एक शब्दमा बयान गर्नुहोस् है। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह।
गुड प्रेजेन्टर अझ, तर चाहिँ डेलिभरीमा he is lacking.
Rabi Lamichhane.
पिँध नभएको लोटा।
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली।
उहाँ बोल्नमा उत्कृष्ट।
हजुरको अस्तिसम्मको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
पोजिसन फेरिरहने।
नेपालको प्रब्लममा भने यही पढ्दै आइरहेको छु, lack of political stability, lack of infrastructure। अहिलेसम्म एग्रिकल्चरमा पनि ट्रेडिसनल सिस्टम छँदैछ। तपाईँले भन्नुभयो इम्प्रुभमेन्ट, खोइ त इम्प्रुभमेन्ट? जबकि बुकमा अहिलेसम्म पढ्दै आइरहेको छु। अङ्कलले पनि यही पढ्दै, म पनि यही पढ्दै, नेक्स्ट जेनेरेसनको लागि के हुन्छ र? मेरो यो कुरा हो के। अब वाक्क भइसके हामीहरू, यो पढ्दा पढ्दा वाक्क भइसके सर, साँच्चीकै सर, यो वाक्कवाला कुरा। हरेक साल बजेट आउँछ, चेन्जेस त आउनै चाहियो, तर किन एग्रिकल्चरमा पनि अहिलेसम्म ट्रेडिसनल सिस्टम?
अब ढिलो नगरी म हजुरलाई पहिलो प्रश्न सोध्न गइरहेको छु। मान्छेहरूको सबैको व्यक्तिगत जीवन हुन्छ, सबैले आफ्नो लागि सपना देख्छन्। कसैले म डक्टर बन्छु भनेर सपना देख्छ, कसैले म इन्जिनियर बन्छु भनेर सपना देख्छ, कसैले म मोडेल बन्छु भनेर सपना देख्छ, कसैले म ठुलो ब्याङ्कको म्यानेजर बन्छु भनेर पनि सपना देख्छ। आफ्नो लागि नै सपना देख्ने हो मान्छेले, र त्यो ह्युमन नेचर पनि हो। तर हजुरले चाहिँ एउटा कलिलो उमेरमा, जति बेला यो देशमा डेमोक्रेसी पनि थिएन, जति बेला पञ्चायत थियो, जति बेला भविष्यको कुनै ग्यारेन्टी थिएन, न त्यति बेला हजुर मन्त्री बन्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी थियो, न पावरमा पुग्नुहुन्छ भन्ने पनि कुनै ग्यारेन्टी थिएन। तर कुनै पनि ग्यारेन्टी नहुँदा नहुँदै, भविष्यको कुनै पनि आश्वासन नहुँदा नहुँदै, आफ्नो व्यक्तिगत जीवन त्यागेर, आफ्नो व्यक्तिगत सपना त्यागेर म यो समाजको लागि केही गर्छु, म यो देशको लागि केही गर्छु, म आफ्नो जीवनलाई समाज र देशको लागि अर्पण गर्छु भन्ने मानवीय चेत र भावना हजुरको दिमागमा, त्यो ब्रह्ममा कहाँबाट आयो, कसरी आयो?
धन्यवाद। असाध्यै राम्रो प्रश्न गर्नुभयो। म गाउँबाट आएको मान्छे हो। नुवाकोट जिल्ला अझै पनि मेरो त्यहाँ घर बास छ। जब म यो मलाई लाग्छ तपाईँहरूको लागि पनि उपयोगी हुन्छ भनेर म भन्दैछु। जब म पढ्नको लागि रेडी भएँ, हाम्रो गाउँमा स्कुल थिएन। एक दुई वर्ष त्यसै बित्यो। त्यसपछि बल्ल बल्ल एउटा शिक्षकको दरबन्दी मेरो गाउँमा आयो, तर स्कुल भवन थिएन। मैले 6-7 महिना ठुलो साल चौतारा मेरो घरमाथि थियो। त्यहाँ बस्ने, उकालो ओह्रालो गर्ने मान्छेहरूको लागि बस्ने चौतारो थियो त्यो। त्यो चौतारोमा मैले पढ्न थालेँ। That's how I started. त्यसपछि गाउँलेहरूले मिलेर फुसको छानाको एक कोठाको स्कुल भवन बनाए। त्यहाँबाट मैले स्टार्ट गरेँ। 5 कक्षासम्म म त्यहीँ पढेँ। त्यसपछि जाने ठाउँ थिएन। बाइ the way, मेरो दाई त्यस बेला झन् स्कुलै थिएन, सानैमा यहाँ काठमाडौँमा आएर चाहिँ पढ्नुभयो र त्यतिखेर उहाँ एमए पढ्दै हुनुहुन्थ्यो र म I could join him to study further in Kathmandu र मैले लैनचौर शान्ति विद्या स्कुलमा पढ्न थालेँ। That's how I started. जब म त्यो स्कुलमा 6 कक्षामा भर्ना भएँ, 7 कक्षा पुग्दा 29 सालको विद्यार्थी आन्दोलन भयो। मेरो दाई आफै पनि राजनीतिमा, विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। त्यसको प्रभाव मलाई पर्यो। ऊ बेला बोल्नु, बोल्यो कि पोल्यो, कसैले काहीँ बोल्यो भनेर चाहिँ खबरीहरूले थाहा पायो भने सिधै जेल, त्यो अवस्था थियो। कसैले अभिव्यक्त गर्न पाउँदैन थिए। अहिले तपाईँहरूले हेरिरहनु भएको छ सामाजिक सञ्जालमा, anybody can say anything, whether they are true or false. कसैले केही गर्दैन। तर त्यस बेलामा त्यस बेलाको सत्ताको बारेमा एक शब्द पनि उनीहरूको प्रतिकूल बोल्यो भने you are gone, you will be in prison, त्यो अवस्था थियो। त्यसैले विद्यार्थीहरूमा मात्रै, त्यो कलेज क्याम्पसको बिचमा मात्रै केही त्यो भावना बाँचेको थियो, बाहिर बोल्नै नसक्ने अवस्था थियो। पार्टीहरू प्रतिबन्धित थिए, विदेशमा भागेर बस्नु पर्थ्यो या जेलमा थिए। विद्यार्थीहरू अलि त्यो कलेजको चारदिवारीभित्र केही कुराहरू गर्थे। त्यसै बीच विद्यार्थीहरूले विद्यार्थी आन्दोलन गरे। यद्यपि त्यो विद्यार्थी मागमा सीमित थियो, तर त्यसको अन्तर्निहित वस्तु के थियो भने अधिकार चाहिन्छ, हामी अधिकार सम्पन्न हुन जरुरी छ, यो democracy is the way to go forward र अभिव्यक्ति स्वतन्त्रता, फ्रिडम अफ एक्सप्रेसन कर्टेल गर्न मिल्दैन भन्ने भावना चाहिँ त्यसको पछाडि थियो। यद्यपि सिधै राजनीतिक कुरा माग राखेर बोल्न सक्दैन थियो। त्यसमा म पनि त्यसबाट प्रभावित भएँ। अमृत साइन्स कलेज छेउमै थियो, मेरो दाजु प्रभाव पनि छँदै थियो र स्कुलमा मैले नेतृत्व गरेँ त्यो विरोधको। हामी निस्क्यौँ आन्दोलनमा, जुलुसमा सहभागी भयौँ, मलाई पक्रियो र म मात्रै स्कुलबाट पक्रिएको, कलेजका विद्यार्थी नेताहरूको बिचमा म मात्रै एक्लै थिएँ। हनुमान ढोकाको डिएसपी कार्यालय, त्यहाँ चाहिँ सानो यहाँको टोयलेट जत्रो कोठा थियो र त्यहीँभित्र त्यहाँ सानो एउटा प्वाल जस्तो मात्रै झ्याल थियो। त्यहाँ चाहिँ 8-10 जनालाई कोचिया थियो। त्यहाँ चाहिँ बस्ने ठाउँ पनि नपुग्ने अवस्था त्यस्तो थियो। म चाहिँ 7 कक्षाको सानै विद्यार्थी र त्यो बिचमा म थिएँ। 4-5 दिन त्यसै गरी चाहिँ राखियो र अन्ततोगत्वा पछि छोड्यो। यसरी मेरो चाहिँ यात्रा सुरु भयो। 32 सालको विद्यार्थी आन्दोलन भयो, त्यसमा पनि म पक्रिएँ, जेल गएँ। 33 सालमा त्यस बेलामा मलाई घर परिवारले डक्टर बन्नुपर्छ भने। त्यस बेलामा यहाँ चाहिँ मेडिकल कलेजै थिएन। हेल्थ असिस्टेन्टसम्मको 2.5 वर्षको कोर्स चाहिँ महाराजगञ्ज कलेजमा, जुन अहिले चाहिँ मेडिकल कलेज भएको छ, त्यहाँ हुन्थ्यो। त्यसको लागि त्यो 32 सालमा विशेष परीक्षा, 33 सालमा विशेष परीक्षा दिनुपर्ने। इन्जिनियरिङ क्याम्पसमा ओभरसियर, त्यहाँ चाहिँ हेल्थ असिस्टेन्ट पढ्नको लागि फुल इन्जिनियरिङ, फुल मेडिकल ऊ थिएन। त्यसरी त्यो विशेष परीक्षा देशभरिबाटै लियो। त्यसमा म उत्तीर्ण भएर त्यो कलेजमा प्रवेश गरेँ। अहिले मेरो अधिकांश साथीहरू मेडिकल डक्टर, सिनियर डक्टरहरू छन् र म त्यहाँ प्रवेश गरेँ। मेरो त्यो राजनीतिको चिङ्गारी त्यहाँ छँदै थियो। त्यहाँ पनि मैले नेतृत्वदायी भूमिका गरेँ। बीपी कोइराला, तपाईँले अब कतिलाई नयाँ पिँढीलाई याद गरे हुँदैन। BP Koirala, he was the greatest statesman of this country, not only politician. त्यतिको राजनीतिज्ञ नेपालमा जन्मिया छैन यो कन्टेम्पोरेरी उसमा, अहिलेको जमानामा। उहाँ चाहिँ नेपाल फर्किने हुनुभयो 33 सालमा। इन्डियामा प्रवासनमा थियो। उहाँमाथि 7वटा मुद्दा थियो कि देशद्रोह, राजद्रोह, सिधै फाँसी दिने, त्यस किसिमबाट त्यो मुद्दा दायर भएको थियो। He decided, I should go to my country, whether I die or I live. He decided, म विदेशमा बसिरहन सक्दिनँ, I should go to my country among my people, no matter what happens. उहाँ फर्किनुभयो। मैले सारा त्यस बेलामा विद्यार्थीहरूको बिचमा पनि राजनैतिक चेतना बिस्तारै कम हुँदै गएको थियो। यति धेरै प्रेसर थियो सत्ताको। त्यसबेला हामीले केही केही कलेजमा त्यो जगाइराखेका थियौँ र हाम्रो कलेजमा हामीले पुरै कलेज बन्द गरेर हामी एयरपोर्टमा स्वागत गर्न जाने भनेर हामी हिँड्यौँ त्यहाँबाट। त्यसरी पुरै कलेज बन्द गरेर गएको कोही पनि थिएन। एयरपोर्ट गयौँ। त्यस बेलामा मण्डले भन्थ्यो, पञ्चायतका समर्थक युवाहरूको पङ्क्तिलाई मण्डले भन्थ्यो, विद्यार्थी मण्डल भन्थ्यो। त्यसको चाहिँ अब तिनीहरूको जुन नराम्रो काम गर्थे त्यसको कारण they were known as Mandale, which means पछि चाहिँ यो भाषा डिक्सनरीमा पनि त्यसको अनुवाद चाहिँ मण्डले भनेको उच्छृङ्खल बदमासी गर्ने त्यस्तोलाई मण्डले भनेर पनि त्यसको मिनिङ एक्सप्लेन गरियो। त्यहाँ चाहिँ छुरी, भाला, जन्जिरले आक्रमण गरियो। मलाई पनि लाग्यो, म चाहिँ खुट्टामा घाइते भएँ। बीपी कोइरालालाई त कहाँ देख्नु, उहाँलाई सिधै त्यहाँबाट जेल लगिहाल्यो। त्यहाँ चाहिँ ठुलो आक्रमण गरे। त्यसको बावजुद उहाँ आएपछि यहाँ त्यो डेमोक्रेसी मुभमेन्टले इन्सपिरेसन पायो अनि 36 सालको आन्दोलन भयो। म त्यहाँ चाहिँ रेस्ट्रिकेट भएँ 6 महिनाको लागि। अन्तिम सकिने बेलामा रेस्ट्रिकेट भएँ, जेल लगियो, सेन्ट्रल जेलमा रह्यौँ। र विद्यार्थी आन्दोलन सफल भयो। त्यस बेला जनमत सङ्ग्रह घोषणा गरे राजा वीरेन्द्रले। उनी अलि उदार प्रकृतिका थिए। यो सबै आन्दोलन देखेपछि अब पञ्चायत रोज्छौ कि बहुदल रोज्छौ भनेर त्यस बेलामा जनमत सङ्ग्रह भयो। तर त्यहाँ पनि त्यो जो वरिपरिका मान्छेहरूले अब हाम्रो त सुविधा जाने भयो भनेपछि सम्पूर्ण इलेक्सन सिस्टमलाई रिग गरे र थोरै मतले पञ्चायत विजय भयो। र त्यसपछि 46 सालसम्म फेरि हाम्रो त्यो यात्रा जारी भयो। म विभिन्न जिम्मेवारीमा रहेँ, नेवी सङ्घको महामन्त्री भएँ। तर मैले despite my involvement in politics, I did well in education. मैले फर्स्ट क्लासमै मास्टर गरेँ हुँ। That's why I was selected for Fulbright scholarship. वर्षभरि चार पाँचजना चुज गर्थ्यो विभिन्न विषयबाट। टफ फाइट। त्यो बेलामा यसरी विदेश जाने प्रचलन अत्यन्त न्यून थियो। त्यो स्कलरसिप पाउन धेरै गाह्रो थियो। त्यो स्कलरसिप पाएर म चाहिँ फर्दर पढ्न चाहिँ विदेश गएको। त्यसपछि पनि मेरो मनमा त्यो कि देशमा डेमोक्रेसी चाहिन्छ, कानुनी शासन चाहिन्छ, विधिको rule of law, that is prerequisite for anybody's personal advancement. जब तपाईँले आफ्नो भन्न नै पाउनुहुन्न, अभिव्यक्त नै गर्न पाउनुहुन्न, तपाईँको क्रिएटिभिटी त जम्मै चाहिँ जाम हुने भयो, त्यो शिथिल हुने भयो। त्यसकारण that is pre requisite भनेर म यसमा लाग्दै गएँ, लाग्दै गएँ। फर्केर आएपछि पनि गएर पनि त्यहाँ बस्ने मेरो सोचै थिएन। धेरैले भने, "Why do you go back? नेपालमा त माओवादी द्वन्द्व सुरु भयो, मान्छे काटा काट्छ।" I told them कि त्यहाँ मलाई गाह्रो होला, जोखिम होला, तर I feel good if I go back home. I may be deprived of many things, but I will feel good inside. That's why I'm going. You may have so many things here, but I have seen they are not happy. त्यसरी यो म अगाडि अलिकति यसलाई मैले लामो भन्दै।
म भोलिन्टियर साथीलाई पनि त्यहाँ रो रोमा गएर प्रश्नहरू लिनको लागि अनुरोध गर्दछु। अनि माननीयज्यू, हजुरले आफ्नो इतिहास पनि भन्नुभयो, हजुरले कतिचोटि जेलमा यातना भोग्नुभयो, कति दुःख गरेर हजुर गाउँबाट सहर आउनुभयो, पढ्नुभयो, विदेश जानुभयो, त्यहाँ गएर पनि पढ्नुभयो, एउटा विज्ञता हासिल गर्नुभयो। त्यसपछि हजुर सफल पनि हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, माननीय हुनुभयो, पार्टीको प्रमुख लिडरसिपमा पनि पुग्नुभयो। तर जति बेला हजुरले राजनीति सुरु गर्नुभएको थियो त्यति बेला र आज 2081 साल, आज पनि ओलाङचुङ्गोला भन्ने गाउँमा सिटामोल पाइँदैन। आज पनि दार्चुलाको एउटा विकट गाउँमा गएर खोज्ने हो भनेपछि त्यहाँ सेनिटरी प्याड पाइँदैन। मान्छेहरूले एक एक घन्टा, दुई दुई घन्टा, 3-3 घन्टा पैदल हिँडेर एम्बुलेन्स खोज्नुपर्ने अवस्था आएको छ, अवस्था त्यो छ। हजारौँ युवाहरू एभ्री डे विदेश गइरहेछन् यहाँ आशा र सम्भावना नदेखेर। अनि हजुरहरूको क्रिटिक्सहरूले चाहिँ आरोप के लाउँछन् भनेपछि, ठिक छ, व्यवस्था त परिवर्तन भयो, सबैले डेमोक्रेसी पाए, सबैले चुनावमा उठ्ने मौका पाए, आफू नेता बन्ने मौका पाए, तर जो आम जनता जो ग्राउन्ड लेभलमा छ उसको जीवनमा चाहिँ कुनै पनि परिवर्तन आएन भन्ने जुन आरोप छ नि यहाँहरूलाई, विशेष गरी यहाँहरूको पुस्तालाई।
त्यो गलत हो। किन गलत हो भने तपाईँको जेनेरेसनले सायद तपाईँहरूलाई थाहा छैन। काठमाडौँ बाहिर जुन चिनियाले एउटा चाहिँ कोदारी बाटो राजमार्ग बनायो, इन्डियनहरूले त्रिभुवन राजपथ बनाए, पछिल्लो समयमा पोखरासम्म बनाए र केही पूर्व पश्चिम राजमार्ग थोरै बन्यो। त्यो बाहेक नेपालमा बाटो नै थिएन। नुवाकोटबाट म आउँदा, काठमाडौँ आउँदा हिँडेर आउँथ्यो। बिहानै हामी हिँड्थ्यौँ अनि बेलुकाखेरि यहाँ आइपुग्थ्यौँ। अरू टाढाको कुरा छोड्नुहोस्, ओलाङचुङ गोलाको कुरा गरिरहनु भएको छ तपाईँ। अहिले त कमसेकम सिटामोल पाइएन भन्न जानेछन्, होइन? सिटामोल भन्ने कुरो त यहीँ पनि थाहा थिएन, काठमाडौँमा पनि थाहा थिएन। ओलाङचुङ गोलाको त कुरै छोडौँ। अहिले ओलाङचुङ गोलाको सिमाना चिनिया बोर्डरमा बाटो पुग्यो, गाडी पुग्यो। त्यो बेलामा ओलाङचुङ गोला पुग्नको लागि विराटनगरसम्म तपाईँ प्लेनमा जानुभयो भने पनि त्यसपछि चाहिँ 10 दिन तपाईँले यात्रा गरेर ओलाङचुङ गोला पुग्नुहुन्थ्यो। अहिले तपाईँ गाडीमा पुग्नुहुन्छ। अहिले 1 लाख माइलभन्दा सडक देशभरि पुगेको छ। अहिले गाउँ गाउँमा टोल टोलमा बाटो पुगिसक्यो। मेरो घरमा पनि त्यो गाडी जाओस् नजाओस्, उसको गाडी होस् नहोस्, तर मेरो घरसम्म पनि गाडी आउनु पर्यो भनेर घर घरमा पनि बाटो पुगेको छ। अबको चुनौती भने त्यो बाटोलाई कसरी पक्की बाह्रै महिना चल्ने बाटो कसरी बनाउने भन्ने कुरा हो। निराशाको कुरा गर्नुहुन्छ। त्यो बेलामा म चौतारा मुनि पढ्ने विद्यार्थी निराश भइन। I feel proud about my country. I felt I can do right here in Nepal. द्वन्द्वकालमा समेत I will return back to Nepal. नयाँ अहिले तथाकथित राजनीति मान्छेहरूले यो पुराना पार्टीसँग वितृष्णा भनेर भोट हाले। द्वन्द्वकालमा त यहाँबाट भागेर उहाँ बसेका थिए। द्वन्द्वकाल जारी भए आउँदा पनि आउँदैन थियो। हामीले अहिले यो डेमोक्रेसी ल्याएर अधिकार दिलाएर सयौँ मान्छेहरू चाहिँ मरे, 10-10 वर्ष 8-8 वर्ष जेल परे। बीपी कोइराला 10 वर्ष जेल बस्नुभयो। त्यसरी यो आर्जेको अधिकार हो। Of course we started late. 1950मा नेपालमा सडकै थिएन, थाहा छ तपाईँहरूलाई? There was no road at all. र काठमाडौँ भ्यालीमा राणाहरूले यहाँ चाहिँ यहाँको सम्म ठाउँमा चाहिँ त्यो दरबार टु दरबार जानको लागि काँधमा बोकाएर यो चितलाङ भन्ने, अहिलेको त चितलाङभन्दा पनि त्यो माथिको अहिले चन्दागिरी भन्यो भने तपाईँले बढी चाहिँ जान्नुहुन्छ, त्यसको उतापट्टि उता साइड त चितलाङ हुन्छ। त्यो बाटो हुँदै बोकेर गाडी यहाँ ल्याउँथे। Now see the change. तर अहिले के छ, विदेश नगएकाहरूले पनि they can see in right here in smart phone. र we have very good spending habit Nepali. तपाईँले अमेरिकामा जानुभयो भने, इन्डियामा जानुभयो भने त्यति धेरै स्मार्टफोन बोकेको देख्नुहुन्न जति यहाँ बोक्छन्। They will rather prefer smartphone than their even food. र they can see everything what is going on in other countries, what is there in Japan, what is there in Europe, Australia and America. And they start comparing and they start blaming, A these are the people, यिनीहरूले गर्दा हामी त्यस्तो नभएर छौँ भन्छन्। तर फ्याक्ट के हो भने हामी कहिले स्टार्ट गऱ्यौँ, कति अब्सट्याकल्स आए, त्यसपछि पञ्चायत अनेकौँ अब्सट्याकल्स आए। 46 सालपछि पनि फेरि माओवादी द्वन्द्व, मारकाट, यी तमाम कारणहरूले गर्दा हाम्रो चाहिँ विकास जुन रफ्तारले अगाडि बढ्नुपर्ने भयो, first of all we started late, secondly कि त्यसमा पनि धेरै अवरोधहरू आए, अब्स्टिकल्सहरू आए। That's why compare to many other developed countries we are very much behind. तर if you look at the context, background, history, the way we move forward, कि we are doing not bad. त्यसरी हेर्नुपर्छ perspective. But nowadays nobody has patience to look into the history. त्यो कन्टेक्स्टमा जाने फुर्सद छैन। उनीहरू आधा मिनटभन्दा ज्यादा चाहिँ टिक्दैनन् smartphone. They will scroll. There are so many information going on. Mostly they will look at the bad, negative things. र आधा घन्टाको टिकटक, रिल आदि इत्यादि, त्यो पनि लामो, पहिला 1 मिनट 2 मिनट, त्यो लामो हेर्दैनन् भनेर सर्ट हुन थाल्यो। सर्टको चाहिँ के भयो भने जसले नियोजित रूपमा नेगेटिभ कुरा गर्छ, they will become popular, they have more followers. You will see in the YouTube those people who have no status in the society, now they have become celebrity because they know how to talk. गफाडी भन्छ नि, अब कोही हुन्छ नि, हामी पहिला गाउँघरमा गफाडी भन्थ्यो, गफले आकाश पाताल जोडिदिने, घरमा गयो भने बेहालत, श्रीमतीको छोराछोरीको बेहाल, ऊ चाहिँ एकदम चिया पसलमा गएर यस्तो डिङ हान्छ कि मानौ कि ऊभन्दा जान्ने सुन्ने त कोही पनि छैन जस्तो पार्थे। त्यस्ता मान्छेहरू now they have become, अब सामाजिक सञ्जाल, पहिला चिया खाने ठाउँकोमा गफाडीहरू सामाजिक सञ्जालमा चाहिँ ट्रान्सफर भए। They have greater audience from inside the country and outside the country, and they will create the opinion. त्यही कुरो हेर्दा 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 you feel कि यही नै सत्य रहेछ क्यारे भनेर चाहिँ भन्न थाल्यो। I am proud कि तपाईँहरू ब्याचुलर यहाँ पढ्दै हुनुहुन्छ। मैले थोरै 12 क्लास मात्रै हो कि भन्ने मलाई डर लागेको थियो। त्यो हुँदाखेरि म के भन्नेवाला थिएँ भने don't go. मैले विदेश पनि देखाएको छु, 12 क्लासबाट हतारेर विदेश नजानुहोस् है, बी केयरफुल। त्यहाँ बेहालत छ, 90% उनीहरूको स्थिति बेहालत छ, नफर्किनु नजानु, इज्जत जान्छ फर्किनु। They are in a vicious circle of समस्या। त्यसकारण you are the very wise people, you decided to study right here up to bachelor in Nepal. I am proud of you. मैले भनौँ त्यस बेलामा 52 सालसम्म नेपालको सरदर आयु 54 वर्ष थियो। 52 सालसम्म यत्रो द्वन्द्व तमाम बावजुद अहिले 72 वर्ष पुग्यो। That is the progress. मान्छेहरू यत्तिकै मर्थे, झाडा पखाला लाएर मर्थे, सरुवा रोगले मर्थे, केटा बच्चामै मर्थे। अहिले मोर्टालिटी, चाइल्ड मोर्टालिटी हेर्नुहोस्, मदर्स मोर्टालिटी हेर्नुहोस्, that has decline. अब एजुकेसनको लिट्रेसी हेर्नुहोस्, इनरोलमेन्ट हेर्नुहोस्, त्यो इन्डिकेटर हेर्नु भने पोभर्टी हेर्नुहोस्, 50%भन्दा ज्यादा चाहिँ बिलो पोभर्टी लाइन थियो, बिलो $1 ए डे इन्कममा 50%भन्दा ज्यादा थियो, अहिले 20%मा झरेको छ। That is a progress. Although if you say are you satisfied, I am not. योभन्दा बेटर गर्न सकिन्थ्यो। नेपालमा अझै राजनीतिक स्थिरता छैन। मैले केही गर्न खोजेँ, 11 महिनामै म फट्नु पऱ्यो। अब यही कतिन्जेल चल्छ, nobody knows. Still we have political instability. Political इन्स्टेबिलिटीले bureaucratic instability पनि ल्याएको छ। त्यो भएपछि त्यो निरन्तर रूपमा एउटा बाटोमा अगाडि बढ्ने कुराहरू चाहिँ अलमलमा पर्छ। यी सबै कारणले हामीले भने जस्तो विकास चाहिँ गर्न सकेका छैनौँ, that's true. तर केही पनि भएको छैन, नेपालबाट मा बस्नुको अर्थ छैन भन्ने भाष्यसँग म सहमत छैन।
हाम्रो यस कार्यक्रमका मुख्य प्रायोजक रोयल कन्स्ट्रक्सनका प्रोप्राइटर रोयल सेठीज्यूलाई पनि म अगाडि आएर एज अ रेस्पेक्ट उहाँलाई अगाडि आएर आफ्नो सिटमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यो क्वेसनहरू चाहिँ फटाफट त्यो चाहिँ कलेक्ट गरेर मलाई यहाँ उपलब्ध गराइदिनु हुन पनि म भलिन्टियर साथीलाई अनुरोध गर्छु। त्योभन्दा अगाडि एउटा प्रश्न फेरि म यहाँहरूलाई सोध्छु, मान्यज्यूलाई। मान्यज्यूले पोलिटिकल इन्स्टेबिलिटीको कुरा गर्नुभयो, राजनीतिक अस्थिरताको कुरा गर्नुभयो, अनि हाम्रो देश दुई ठुला देशहरूको बिचमा छ, भारत र चाइना, इन्डिया र चाइनाको बिचमा छ। यतापट्टि चाइनाले इकोनोमिक रूपमा यसरी ग्रोथ गरिरहेछ कि ऊ वर्ल्डको नै सुपर पावर बन्ने रेसमा छ भने इन्डिया पनि पछिल्लो 10 वर्षमा उसले पनि इकोनोमिक डेभलपमेन्टमा ठुलो फड्को मारिरहेको छ। तर एउटा मिथ्या, एउटा आरोप, एउटा भाष्य चाहिँ नेपालमा के छ भनेपछि दुई ठुला देशको बिचमा नेपाल परेको हुनाले पनि नेपाललाई धनी हुन यिनीहरूले दिँदैनन्, यहाँभित्र थुप्रै चाहिने नचाहिने खेलहरू खेल्छन्, एउटा सरकार चल्नै दिँदैनन्, टिक्नै दिँदैनन्। हजुरले नै भन्नुभयो 11 महिनामा मलाई फ्यालियो भनेर, हजुर फ्यालिनुको पछाडि विदेशी शक्तिको चलखेल थियो कि थिएन?
अब हामीले अब यो हाम्रै कमजोरी हो, काहीँ कतै सरकार परिवर्तनमा बाहिरको हातको कारणले त्यसबाट प्रभावित भएर त्यो परिवर्तन हुन्छ भनेदेखि कमजोरी हाम्रो। हामीले बाहिरकोलाई ब्लेम दिनुभन्दा आफूलाई ब्लेम गर्नु पर्यो कि हामी पहिलो कुरा हामीले आफ्नो आत्मविश्वास बढाउनु पर्यो। जस्तो आम नागरिकमा, आम युवाहरूमा नेपालमै केही गर्न सकिन्छ भन्ने आत्मविश्वास बढाउन जरुरी छ। त्यस्तै गरेर राजनीति हाँक्नेहरूले पनि त्यो आत्मविश्वास बढाउन जरुरी छ। हामी आफैले गर्न सक्छौँ। We can take a decision for our own goods र हाम्रो भाग्य हामी आफै निर्माण गर्न सक्छौँ। त्यो किसिमको आत्मविश्वास जाग्न जरुरी छ। यद्यपि हाम्रो राजनीतिक फाँटमा पनि त्यो आत्मविश्वास, जसरी आम पब्लिक र युवाहरूमा आत्मविश्वासको कमी छ, त्यो किसिमको आत्मविश्वासको कमी मैले पाउँछु। तर मेरो उहाँहरूसँग पनि हाम्रो आन्तरिक डिस्कोर्समा पनि म भन्ने गर्छु कि we should raise our confidence. धेरै सानो देशहरूले पनि त्यो कन्फिडेन्स लेभल बढाएर ठुला देशहरूसँग बराबरीको आधारमा आँखा जुधाएर आफ्ना कुराहरू राख्छन्, आफ्नो स्वार्थका कुराहरू स्पष्ट ढङ्गबाट प्रस्तुत गर्छन्, आफ्नो नेसनल इन्ट्रेस्ट, र that is not unusual. र यदि हामीले विकनेस देखायौँ भने they feel what kind of governmental representative is this who cannot even express their own interest in a confident way. किनभने हरेक देशले अरू देशसँग डिल गर्दा आफ्नो इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर प्रस्ताव राख्छन्। That is not unusual. इन्डियाले, चाइनाले पनि राख्छ, सकेसम्म उनीहरूको अपर ह्यान्ड होस् भनेर प्रस्तावहरू ल्याउँछन्। तर त्यसलाई हामीले काट्यो भने के भन्लान् भन्ने मानसिकतामा हामी बस्नु हुँदैन। हामीले त्यो मानसिकता देखायौँ भने उनीहरूले हामीलाई हेय भावले हेर्छन् कि के हेर्छन् भने आफ्नो कुरा पनि गर्न सक्दैन। हामीले आफ्नो कुरा राख्यौँ भने उनीहरू चाहिँ रिसाउँछन् भन्ने कुरो होइन। नो, ठिकै त भन्यो त, हामीले पनि त आफ्नो कुरा भनिरहेछौँ नि। Of course Nepal is a independent country, they will raise their own interest. त्यो कुरालाई चाहिँ उनीहरूले एक्सप्रेस गर्छन् भन्ने कुरा उनीहरूले स्वीकार गर्छन्। यो मैले केबाट अनुभव गरेँ भने म विदेश मन्त्री पनि भएँ। विदेश मन्त्री भएर मैले चीन, इन्डिया धेरैसँग डिल गरेँ। मोदीजीसँग, त्यसमा सुषमा स्वराज परराष्ट्र मन्त्री थिइन्, उहाँसँग मैले स्ट्रङली कुराहरू राखेँ। म एउटा दुईवटा उदाहरण दिन्छु। मैले एकपटक त्यसबेला म प्राइम मिनिस्टरको एडभाइजर मात्रै थिएँ, प्राइम मिनिस्टर देउबासँग म चाहिँ इन्डिया गएको थिएँ। त्यस बेलामा यो सिक्टा सिँचाइ आयोजना यो बाँके बर्दियामा बन्दैछ, बनिसक्यो अहिले करिब। त्यसलाई चाहिँ भारत सरकारले के भनिरहेको थियो भने, यहाँ तिमीहरूले बाँध बनाएर सिँचाइ गरायो भने हामीले तल पहिला नै त्यही नदीको पानी प्रयोग गरेर सिँचाइ अगाडि बढाइसकेका छौँ, त्यो तिमीहरूले गर्यो भने हाम्रो पानी कम हुन्छ, त्यो बनाउन पाउँदैनौ भनेर विदेशी सहयोगलाई पनि उनीहरूले चाहिँ यहाँ सहयोग नगर भनेको अवस्था थियो। र एउटा इन्टरनेसनल लमा के छ भने लोअर रेपेरियन र अप्पर रेपेरियन भन्छ। तल पहिला नै कसैले बनाएर त्यो चाहिँ पानी युज गर्यो भने त्योभन्दा कम गर्न मिल्दैन भन्ने छ। जसले पहिला गर्यो त्यो सुविधा कटौती गर्न पाइँदैन भन्ने छ। त्यसैले समातेर उनीहरूले गरिरहेको थियो। हाम्रो त्यहाँ त्यसमा लालु प्रसाद यादव पनि पछि चाहिँ बिहारको मुख्यमन्त्री पनि भए लामो समय, तिनी चाहिँ जलस्रोत मन्त्री थिए। उनी हाम्रो प्राइम मिनिस्टरलाई भेट्न आए, अनि म पनि थिएँ, इन्डियाका राजदूत नेपालको लागि श्याम शरण भन्ने पनि थिए। मैले प्राइम मिनिस्टरसँग अनुमति मागेर यो इस्यु उठाएँ कि यो सिक्टा आयोजना हामी अगाडि बढाउन चाहन्छौँ, यसमा तपाईँहरूको चाहिँ सहयोग हामीलाई चाहियो भनेर भने। त्यसपछि राजदूतले बडो रातो पिरो भएर अनडिप्लोमेटिकल्ली के भन्यो भने, कसरी हुनसक्छ, यो हाम्रो पहिल्यै यसरी बनिसकेको छ। उनको टोन के थियो भने, how could you even raise this issue? त्यसपछि मैले फेरि दोहोऱ्याएँ, मैले के भने, in that case, Excellency, because we didn't have resources, we couldn't build our dams and canals before you did. So that means our farmers will remain poor forever. Our land will remain barren forever. That is what you are saying. त्यसपछि लालु प्रसादले इन्टरभेन गरे। उनको आफ्नै त्यो एकदम स्टाइल छ बोल्ने। नहीं नहीं, ये लोग ठीक कहते हैं, आप लोग आगे बढ़ो, आप लोग आगे बढ़ो, नो प्रब्लम। उसले भनेपछि त्यो ब्युरोक्रेटिक लेभलका मान्छेहरू चुप भए। ब्युरोक्रेसीको जहिले पनि के हुन्छ भने, they will make a conservative stand. फेरि चाहिँ गाली गर्ने हो कि माथि पोलिटिकल लेभलले कडा कुरा गर्छ। पोलिटिकल लेभलमा राम्रोसित तर्कसङ्गत कुरा राख्ने हो भने they will listen, they will agree. तर हामीले त्यो राख्ने कन्फिडेन्स विकसित गर्नु पर्यो। त्यत्तिकै हावाभरमा भनिदिने होइन, नचाहिँदो कुरो भनिदिने होइन। With statistics, data, with logic, you should present yourself with good preparation, good homework. Only then we can prevail them. त्यसपछि राष्ट्रपति कहाँ गयौँ? Abdul Kalam Azad is a very famous nuclear scientist as well as very famous president. त्यहाँ उनीहरूको ऊ भइसकेको हुन्छ, के अरे, नोट गइसकेको हुन्छ। त्यहाँ त राष्ट्रपतिका चाहिँ एउटा फर्मालिटी, कर्टेसी हुन्छ। उनले आफैले के भन्दै गए भने, you have great water resources, but your need should be fulfilled first. Only then we can talk about sharing. भने मतलब के भने, नेपालको आफ्नो सम्पूर्ण आवश्यकता पूर्ति गरेपछि मात्रै बाँकी जुन वाटर इन्डियामा जान्छ, त्यसबारेमा कसरी सेयर गर्ने भन्ने बारेमा हामी कुरा गर्न सक्छौँ भने he agreed. भने मतलब के हो भने, त्यो कन्फिडेन्सका साथ इन्टरनेसनल रिलेसनमा प्रस्तुत हुने हो भने we can do much better. Often time हाम्रो राजनीतिज्ञहरू तयारी नभई जाने, के भन्लान्, फेरि चाहिँ नराम्रो मान्लान् कि, फेरि हामीलाई अप्ठ्यारो पार्लान् कि भनेर बोल्दै नबोल्ने त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई हामीले चाहिँ ओभरकम गर्नुपर्छ। पछिल्लो समयमा एउटा अर्को उदाहरण दिएर, म विदेश मन्त्री हुँदा सुषमा स्वराजजी गण्डक सम्झौता, गण्डकी नदी, यही नारायणी नदीलाई गण्डक भन्छ इन्डियामा गएपछि त्रिवेणीमा तपाईँहरू कुनै बेला जानुभयो भने त्रिवेणीमा त्यहाँ बाँध छ। त्यस बेलामा अब हाम्रो त ओभरसियर इन्जिनियर हुने बेला, त्यो बेला केही थाहै थिएन, न बाटो न घाटो। उनीहरूले आफू अनुकूलको त्यो सम्झौता त्यो भयो। हामीलाई थोरै पानी दिने, अरू अधिकांश पानी उता लाने, त्यही पानी पनि राम्रोसँग नआउने। अनि मैले सबै अध्ययन गरेँ, अध्ययन गरेर गएँ र भने यसै पनि नेपालमा यो अनइक्वल भयो भन्ने चाहिँ बहस छ। त्यसमाथि तपाईँहरूले जति दिनुपर्ने भने त्यति पनि त्यो पुरै बनाएको छैन, तपाईँहरूले बनाउनु भएको छैन र हामीले प्रयोग गर्नु पाएको छैन, त्यति त त्यो गर्नु पऱ्यो नि। भनेपछि उनले के भन्यो भने first time Nepal has raised this issue, you are right, हामीले पनि ओभरलुक गऱ्यौँ, नेपालले चाहिँ कुरा उठाएन, त्यस कारण हामीले पनि अब चलिरहेछ भन्यौँ, you are right, we are ready to correct भनेर फर्दर हामीले समझदारी गऱ्यौँ कि जुन बाँकी त्यो क्यानल र पानी दिनुपर्ने हो त्यो अनुसारको क्यानल बनाउने सम्झौता भयो। यद्यपि अहिले पनि राम्रोसित कार्यान्वयन भइसकेको छैन, त्यसलाई फलोअप हाम्रो कमजोरी भएको छ। भने मतलब हामीले आफ्ना कुराहरू चाहिँ स्ट्रङली राख्ने हो भने हामी आफ्ना कुराहरू पनि मनाउन सक्छौँ र ल्यान्डलक्ड भए पनि ल्यान्डलककोबाट जुन सीमा एक्सेस भएन भन्ने अवस्थालाई हामी चिर्न सक्छौँ। तर त्यसको लागि पोलिटिकल लिडरसिप अल एक्रोस सबै पोलिटिकल पार्टीहरू नेसनल कन्सेन्सस यसमा हुनुपर्छ।
So now I am going to announce the names who are going to ask questions to our Honorable Ex-Finance Minister. Sagarika Yadav, Anisa Shrestha, Prayukta Chand, Prasanna Pokhrel, Nice Chhetri, Samarpan Nepal, Mamta Raut, Abhishek Shrestha, Sagar Singh, Lokraj Bhatt, Nishant Agrawal, Aditi Bhattarai. I would like to call upon the stage a volunteer to give the mic to the esteemed audience.
Thank you. Good morning everyone. अब हामी यहाँनिर चाहिँ सबैजना डेमोक्रेसीलाई इम्पावर गर्ने प्रोग्राममा जम्मा भइरहेको छौँ होइन। त्यही कुरामा चाहिँ एउटा के प्रश्न सोध्न चाहन्छु भन्दाखेरि हाम्रै कन्ट्रीमा नेपालमै छाङ्ग्रु र टिङ्कर जस्ता भिलेजेसहरू छन् जहाँनिर जानलाई अझै पनि इन्डियन ल्यान्डमार्क क्रस गरेर जानुपर्छ, डकुमेन्टेसनहरू बुझाउनुपर्छ, एप्लिकेसन बुझाउनु पर्ने हुन्छ। आफ्नै कन्ट्रीको भिलेजमा जानको लागि त्यति मिहिनेत गर्नुपर्छ होइन। अनि त्यहीँनिरको मान्छेहरूलाई पनि अझसम्म बेसिक निड्स जस्तै के भन्छ खानेकुराहरू भयो, चिनी नुनहरू चाहिँ उनीहरूलाई चाहिँ यहाँबाट भन्दा पनि आफ्नै देशबाट भन्दा पनि इन्डियाबाट गएर लिएर आउन सजिलो हुन्छ। किन भन्दाखेरि नेपाल क्रस गर्नलाई चाहिँ डकुमेन्टेसन, एप्लिकेसन्सहरू अनि डिफ्रेन्ट लिगल प्रोसिड्युर्सबाट जानुपर्ने हुन्छ, एकदमै गाह्रो छ। मैले चाहिँ यो कुरा एउटा युट्युब च्यानलबाट थाहा पाएको हो। I would like to name that YouTube channel because it has been doing very good job. त्यो युट्युब च्यानलको नाम चाहिँ हेर्ने कथा हो। मैले चाहिँ के सोध्न चाहन्छु भन्दाखेरि हामीले every fiscal year budget announce गर्छौँ, डेभलपमेन्टका कुराहरू गर्छौँ, तर यो डेभलपमेन्टहरू चाहिँ त्यस्तो भिलेजेसहरूमा चाहिँ किन देखा पर्दैन, किन स्लो छ?
असाध्यै राम्रो प्रश्न यहाँले गर्नुभएको छ। अवश्य पनि पुग्नुपर्छ, सुविधाहरू पुग्नुपर्छ। तर म फेरि अलिकति ब्याकग्राउन्डमा लान चाहन्छु। पहिला नेपालको स्थिति के थियो भने धेरै वर्ष पहिलाको पनि कुरा होइन, यो 30-35 वर्ष अगाडिसम्म कर्णाली पारी नेपालबाटै जान सकिँदैन थियो। कर्णालीमा पुल थिएन, बाटो पनि थिएन। त्यसकारण नेपालगञ्जबाटै बहराइच हुँदै म दुई पटक त्यसरी गएको छु विद्यार्थी कालमा। त्यसपछि बिचमा त्यहाँ गौरी फन्टाभन्दा पहिला ठुलो दुधिया जङ्गल नेसनल पार्क छ इन्डियाको, त्यो नेसनल पार्कभन्दा बाहिर सानो एउटा बस्तीमा सानो लजमा बसेर त्यसपछि त्यो नेसनल पार्कबाट क्रस गर्न पनि सर्टेन टाइमभित्र मात्रै त्यो एलाउ थियो। त्यसपछि अनि धनगढी इन्टर गर्नु पर्थ्यो। त्योभन्दा अगाडि त भैरवाडै वीरगन्जबाटै इन्डिया भएर चाहिँ सुदूरपश्चिम पुग्नुपर्ने अवस्था पनि थियो। तर अहिले अब त्यस्तो स्थिति छैन। तैपनि कतिपय सानोतिनो दुर्गम ठाउँहरू अझै सिधै एक्सेस नभएको अवस्था छ। तर त्यो एक्सेस बनाउन पनि पहिला we have to start from the center. सेन्टरमा आउन चाहन्छन् भने त सेन्टरसँग जोड्नको लागि काठमाडौँ जोड्न त काठमाडौँबाट बनाउन थाल्नु पऱ्यो, त्यहाँबाट पोखरा पुऱ्याउनु पऱ्यो, त्यहाँभन्दा उता पुऱ्याउनु पऱ्यो, लुम्बिनी पुऱ्याउनु पऱ्यो, त्यहाँबाट कैलाली पुऱ्याउनु पऱ्यो, कञ्चनपुर, अनि त्यहाँबाट माथि उठ्नु। यतै बन्या छैन भने त उता उता के गर्नुहुन्छ, यताबाट केही छँदै छैन। भनेपछि अब करिब करिब हाम्रो सबै नोक्स एन्ड कर्नरमा 77 जिल्लामा अहिले अब सडक सञ्जाल पुग्यो, गाउँ गाउँमा पनि पुग्न थाल्यो, टिङ्कर त्यो एरियामा पनि पुग्छ, सुविधाहरू पनि पुग्छ। अवश्य पनि दुर्गम रिमोट ठाउँमा बस्नुको समस्या भने त्यही हो, उनीहरू चाहिँ धेरै सुविधाबाट because of the remoteness, दुर्गम क्षेत्र भएको कारणले त्यो सुविधाबाट वञ्चित हुन्छन्। त्यो समस्या अझै पनि बाँकी छ, तर slowly we are overcoming those obstacles र हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो यी सबै कुराहरू चाहिँ समाप्त भएर देशैभरिका सिटिजनहरूले समान राज्यको सुविधाहरू चाहिँ पाउनको लागि आफ्नो चाहिँ आर्थिक क्रियाकलाप, सामाजिक क्रियाकलाप गर्नको लागि असुविधा नहुने परिस्थिति हामीले निर्माण गर्नुपर्छ।
Anisa Shrestha.
Thank you. Good morning. मलाई चाहिँ एउटा क्वेसन सोध्न मन लागिरहेको थियो। मेनली अब एज अ फिमेल मलाई चाहिँ एउटा क्वेसन जहिले पनि दिमागमा बस्छ क्या, जुन सेनिटरी प्याड हुन्छ नि केटी मान्छेले प्रयोग गर्न पर्छ नि त, त्यसलाई चाहिँ नेपालमा चाहिँ एउटा लग्जरी प्रोडक्ट भनेर चाहिँ त्यसलाई क्याटेगोराइज गरेको छ। तर त्यसलाई चाहिँ हामीले लग्जरी भन्न मिल्दैन, किनभने केटी मान्छेहरूलाई चाहिँ मन्थली जहिले पनि युज गर्न परेको भएर यो चाहिँ एकदम नेसेसिटी जस्तो एउटा प्रोडक्ट हो नि त। तर यसमा चाहिँ एकदमै हेभी ट्याक्सहरू लागेर लग्जरी प्रोडक्ट मानिएको छ, जसले गर्दाखेरि चाहिँ अफोर्डेबिलिटीमा चाहिँ धेरै इस्यु आएको छ। जो जसले अफोर्ड गर्न सक्नुहुन्छ उहाँहरूले त युज गर्न पाउनु नै भयो, तर गाउँमा जो मान्छेहरू एकदम निम्नवर्गीय हुनुहुन्छ, गरिब हुनुहुन्छ, उहाँहरूले चाहिँ अफोर्ड गर्न नसकेर चाहिँ यो इस्यु एउटा क्रिएट भएको छ। त्यसलाई चाहिँ अब हामीले कसरी चाहिँ सल्भ गर्न सक्छौँ होला? त्यसलाई चाहिँ हामीले बेसिक निड बनाउन चाहिँ कसरी सक्छौँ होला?
यसमा के छ भने म नै अर्थमन्त्री हुँदा हामीले सामान्य भन्सार ट्याक्स किन लगायौँ भने नेपालमा सेनिटरी उद्योगहरू चाहिँ फस्टाइरहेको थियो, त्यसलाई प्रोटेक्ट गर्नु पर्यो। र जो गाउँघरमा सेनिटरी प्याड युज गर्ने भनेको चाहिँ बेसिक प्याडहरू चाहिँ उनीहरूले एकदम चाहिँ लग्जरी एक्सपेन्सिभ प्याडहरू पनि पाउनुहुन्छ, तपाईँलाई थाहा छ। भनेपछि those customer are those who are richer, they can afford pad, imported pads and very expensive pad. To put some taxes on those is okay. But for those who use basic pad, नेपालमै बन्न थालेको छ, हामी त्यसमा आत्मनिर्भर हुनु पर्यो। अहिले चाहिँ अलमोस्ट यहाँको चाहिँ त्यो डिमान्ड आवश्यकतालाई यहाँको प्याडले चाहिँ पूर्ति गरिरहेछ। त्यसो हुनाले यो त्यसो गरिया हो। त्यो कुनै चाहिँ फेरि चाहिँ ग्रामीण उसमा त स्कुलहरूमा चाहिँ फ्री सेनिटरी प्याड बाँड्ने पनि कार्यक्रम चाहिँ सरकारको छ। त्यही नेपालमै उत्पादित प्याडलाई सरकारले किन्छ, त्यसपछि फेरि फ्रीमा त्यहाँ बाँड्ने पनि हामीले चाहिँ थालेका छौँ। यो चाहिँ बेसिक निड हो, वुमेन हेल्थको लागि इम्पोर्टेन्ट हो। यसलाई चाहिँ सरकारले चाहिँ सितै पनि बाँडिराखेको छ र नेपालको उत्पादनलाई पनि संरक्षित गर्नुपर्छ। एउटा म अहिले यसैमा जोडेर एउटा भनिदिउँ, अहिले म अर्थमन्त्री हुँदा मैले भन्सार बिन्दुमा प्याज, आलु र स्याउमा भ्याट 13% ट्याक्स लगाएँ। मलाई धेरैले किन आलोचना गरे भने यो त सामान्य मान्छेले खाने चिज आलु प्याज, यसमा चाहिँ ट्याक्स लगाइदिनु भयो तपाईँले त। मैले के भने भने हामी एकातिर अरबौँको हाम्रो दैनिक खाने चिज पनि आयात गर्छौँ, आत्मनिर्भर हुनु पर्दैन? कृषि देश हो, कृषि प्रधान देश हो हामी भनिरहेछौँ भनेदेखि यहीँ उत्पादन हुनु पर्दैन भनिरहेछौँ भने यहाँ उत्पादन हुनको लागि बाहिरी प्रतिस्पर्धासँग प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्यो नि। बाहिरबाट आउनेलाई महँगो गरिदियो भने यहाँ उत्पादन हुन थाल्छ, यहाँ त्यसले चाहिँ धेरै उत्पादन गर्छ। स्याउ चिनबाट आइरहेछ, जबकि नेपालको हिमाली मध्य पहाडमा स्याउ नै स्याउ उत्पादन। अहिले चाहिँ लगानी पनि ठुलो गरिरहेछ। त्यो 13% ट्याक्स चाहिँ रसुवागढी नाकामा लगाइदिँदाखेरि यहाँको चाहिँ उत्पादन चाहिँ बजारमा चाहिँ बिक्री, नत्र अब उपभोक्ताले त जहाँ सहिलो हुन्छ सस्तो हुन्छ त्यो किन्छ। यहीँ उत्पादन बढिसकेपछि यहाँ स्वतः फेरि चाहिँ त्यो मूल्य घटिहाल्छ। त्यसकारण त्यसरी प्रोटेक्सन गर्न जरुरी छ भनेर गरेको। यसपाला उहाँहरूले के भनिदिनु हो भने आन्तरिक उत्पादन बढाउनलाई हामीले हटाइदिएको छ। कसरी आन्तरिक उत्पादन बढ्छ? त्यहाँ व्यापारीहरू जसले त्यसको इम्पोर्ट गर्छन् उनीहरूको इन्ट्रेस्टमा अहिले चाहिँ त्यो हटाइयो। त्यसकारण चाहिँ जस्तो बङ्गलादेशमा नेपालको वस्तु चाहिँ निर्यात गर्नु पऱ्यो भने 100% 150% उनीहरूले चाहिँ ट्याक्स लगाइदिएको छ। किनभने उनीहरू आफ्नो चाहिँ सहजै नेपालमा चाहिँ निर्यात होस् भन्ने चाहन्छ, तर अन्तको वस्तु चाहिँ सस्तोमा चाहिँ उनीहरूको देशमा आओस् भन्ने चाहन्नन्। त्यसले चाहिँ उनीहरूको आफ्नो आन्तरिक उत्पादनमा समस्या आउँछ। त्यसमा हामीले के विचार गर्नुपर्छ भने आन्तरिक उत्पादन जहाँ हुने सम्भावना छ त्यस्तो क्षेत्रमा हामीले भन्सार दर माथि पुर्याएर पनि यहाँको उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ। जस्तो आलुमा अहिले 90% हामी आत्मनिर्भर हुन थाल्यो, प्याजमा अझ छैनौँ, त्यसलाई यहाँ प्रोटेक्सन गर्नु पर्यो। स्याउमा अब चाँडै आत्मनिर्भर हुन सक्छौँ, त्यसको लागि सस्तो बाहिरबाट चाहिँ डम्प गरेको चाहिँ चिज चाहिँ यहाँ ल्याइदिन थाल्यो भने त हाम्रो चाहिँ स्याउ उद्योग त कहिले पनि फर्स्ट हुँदैन। किन लगाउने, बजारमा बिक्री नै हुँदैन भने त लगाउँदैन नि। त्यस कारण चाहिँ बिक्री त्यो मार्केट सुरक्षित गर्नु पनि यस्तो व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसै सन्दर्भमा त्यो पनि हो।
प्रयक्ता चन्द।
नमस्ते सबैजनालाई। मेरो प्रश्न पूर्व अर्थमन्त्रीज्यूलाई। अब यो सन्दर्भमा अघि पनि हामीले कुरा गरिसकेका छौँ होइन, हामी नेपाल चाहिँ चाइना र इन्डियाको बिचमा परेको एउटा सानो देश भनेर। अब हामीले के सुन्न आएको छौँ भन्दाखेरि इन्डियामा चाहिँ बाहिर गएको जुन म्यान पावरहरू हुनुहुन्छ नि, ह्युमन रिसोर्स जुन स्किल्ड म्यान पावरहरूलाई चाहिँ इन्डियामा नै फर्काउने, बरु बाहिर जति स्यालेरी दिइरहेको थियो इन्डियामा नै मोटिभेट गरेर चाहिँ फर्काउने ट्रेन्डहरू धेरै चलिरहेको छ होइन। र हाम्रो नेपालमा चाहिँ स्थिति कस्तो छ भन्दाखेरि दिनकै कति म्यान पावरहरू युवाहरू बाहिर गइराख्नु भएको छ होइन, अनि बाहिर गएर नेपालमा केही गर्छु भनेर फर्किने युवाहरूको लागि पनि त्यस्तो इन्भाइरोमेन्ट चाहिँ देखिन्न। त्यही भएर अब हामीले सुन्नमा र अनुभव चाहिँ यो गरेको छौँ, तर अहिले के भनिन्छ भन्दाखेरि डेटा is power भनिन्छ नि, डेटाले चाहिँ के बोल्छ कि सिचुएसन यस्तै हो, बिग्रिँदै गएको हो कि सुध्रिने केही चान्स छ?
अब सपार्ने धेरै सम्भावना छ। अब हाम्रो फ्रिक्वेन्ट सरकार चेन्ज र कतिपय सरकारमा बसेकाहरूको भिजन क्लियर नहुँदाखेरि पनि समस्याहरू आएको छ। तर के भन्छु भने इन्डियाले जुन चाहिँ स्किल म्यान पावरलाई फर्का फर्क भन्नै पर्दैन, वातावरण बनेपछि जहाँ फाइदा हुन्छ, यो चाहिँ फ्री ओपन वर्ल्डको जुन कन्सेप्ट छ, बोर्डरलेस कन्सेप्ट भनेर, यद्यपि बोर्डरलेस छैन, यसको अर्थ के हो भने जहाँ मान्छे बढी फाइदा देख्छ they will move there. If they will be paid better, they will move there. Whether you say I am so patriotic or whatever, तर बेटर इन्सेन्टिभ्स देख्यो भने मान्छे अन्त मुभ गर्नु खोज्छ। इन्डियामा पनि हिजोको दिनमा त्यो समस्या थियो। They were desperate to leave country, desperate.
तर अहिले जो चाहिँ त्यहाँ स्किल म्यान पावर छ, त्यहाँभन्दा त अब यहीँ गएर म यसलाई युज गरेर इन्डियामा म बेटर गर्न सक्छु भन्नेहरू चाहिँ फर्किरहेछ। नेपालमा पनि अलिअलि आउने ट्रेन्ड सुरु भएको छ, आउँदै नभए होइन, तर हामीले चाहिँ अझ हाम्रो चाहिँ सिचुएसनलाई बेटर गर्नुपर्छ। नो डाउट एबाउट it. हामीले चाहिँ हाम्रो पोलिसी कन्सिस्टेन्सी हुनुपर्छ, इकोनोमिक पोलिसी कन्सिस्टेन्सी हुनुपर्छ, यहाँको उत्पादकहरूलाई प्रोटेक्सन गर्ने पोलिसी हुनुपर्छ, यहाँका उत्पादकहरूलाई प्रोत्साहन गर्ने पोलिसी हुनुपर्छ। त्यो कसरी के के पोलिसीबाट हुन्छ? एउटा चाहिँ एक्सटर्नल कम्पिटिसनबाट प्रोटेक्ट गर्ने पोलिसी, जुन वस्तु यहीँ उत्पादन हुनसक्छ त्यस्तो वस्तुमा चाहिँ हाई भन्सार दर, हाई ट्यारिफ लगाएर यहाँको वस्तुलाई चाहिँ उत्पादनलाई प्रोत्साहन गर्ने जुन सम्भावना छ। अब हामी चाहिँ यहाँ के अरे गाडी अब हाम्रै चाहिँ प्रविधिले बनाउँछौँ भनेर त्यो केही अर्थ छैन, त्यो कम्पिटेटिभ हामी हुन सक्दैनौँ। तर जुन क्षेत्रमा हामी कम्पिटेटिभ हुन सक्छौँ त्यो क्षेत्रमा हामीले हाई ट्यारिफ लगाएर कम्पिटेटिभ बनाउने, नम्बर एक। नम्बर दुई, आन्तरिक रूपमा ब्याज साउ ब्याजको ऋणमा सहुलियत दिने, अनुदान दिने, त्यसरी पनि उनीहरूलाई इन्सेन्टिभाइज गर्न सकिन्छ। त्यो अवस्थामा धेरै स्किल्ड नेपालीहरू जो कोरियामा, गल्फमा, अरू देशमा पनि गएका छन्, उनीहरू चाहिँ फर्की पनि रहेछन्। मैले यही प्याज स्याउको कुरा गर्दाखेरि धेरैले भने यसले अब हामी चाहिँ कम्पिटेटिभ हुन सक्छौँ, यहाँ टनेल लगाएर धेरैले बाहिरबाट फर्केकाहरूले आधुनिक प्रविधि प्रयोग गरेर चाहिँ त्यो गरिराखेका थिए। यहाँको चाहिँ हामी आत्मनिर्भर हुन त्यसले मद्दत गरिराखेका थिए, त्यो गर्न सकिन्छ। त्यस्तो खाले परिस्थिति हामीले निर्माण गर्दै लानुपर्छ। त्यो भयो भने इन्डियामा जस्तै नेपालमा पनि फर्किन्छन्, त्यसमा नो डाउट एबाउट that.
Prasanna Pokharel.
Good morning, respected MP. म चाहिँ बिबिए सेभेन सेमको स्टुडेन्ट हो। अनि मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि अब नेपालको जस्तै अब युएसमा एकचोटि कुरा गर्ने भन्दाखेरि अब जुनसुकै सरकार, जुनसुकै डेमोक्रेट आए पनि, रिपब्लिक आए पनि उहाँहरूको त्यो डेभलपमेन्टको पेस चाहिँ कहिले पनि रुकिँदैन। अब हाम्रोमा चाहिँ के छ भन्दाखेरि पोलिटिक्स पोलिटिक्स नै हो, सधैँ यस्तै नै हो, होइन? अब यहाँहरूको चेन्ज भइसकेपछि त्यो पुरानो बिजनेस, पुरानो प्रोजेक्टहरूलाई चाहिँ किन प्रायोरिटीमा हुँदैन? अब जस्तै नयाँ इभ्यालुएसन टिमहरू फेरि खटाउनु पर्ने हुन्छ, त्यसमा एक्स्ट्रा कस्ट लाग्छ, ट्याक्स त हाम्रै हो। अनि त्यो हुँदाखेरि पुरानोलाई चाहिँ किन गरिन्छ, फेरि नयाँको हुँदाखेरि सक्सेस रेट पनि कमै हुन्छ। त्यो as a former finance minister वा हजुरको के छ ओपिनियन भन्ने कुरा। Thank you.
एकदम राम्रो प्रश्न तपाईँले गर्नुभयो। त्यो हाम्रो ठाँ ती समस्याहरू छ। जस्तो मैले अहिलेकै बजेटको बारेमा टिप्पणी गरिरहँदा उहाँहरूलाई के भनिरहेको छु भने, जुन हामीले रिफर्म स्टार्ट गरेका थियौँ लास्ट इयरको बजेट, प्रधानमन्त्री त त्यही हुनुहुन्छ, तर अहिले उहाँहरूले रिफर्म गर्ने भन्नुभयो, अब एउटा आयोग बनाउने भनेर चाहिँ छोडिदिनु भयो, जबकि रिफर्मका धेरै कुराहरू चाहिँ हामीले अगाडि बढाइसकेका छौँ, त्यसलाई कन्टिन्यू गर्दा हुन्छ। तर उहाँहरूलाई के लाग्यो भने हामीले त फर्मर फाइनेन्स मिनिस्टरले चाहिँ स्टार्ट गरेको कुरा त्यही किन भन्ने, let's say something different, which is bad politics. त्यसले राम्रो गर्दैन। जुनसुकै सरकार होस्, कुनै कुरा चाहिँ ठिक कुराहरू चाहिँ आइराखेको छ भने they should continue. जुन कुरा चाहिँ अपुग छ, नमिल्या कुरा छ, त्यसलाई चाहिँ करेक्ट गर्नुहोस्। होइन भने जुन रिफर्मको पाथमा हामी गइराखेका थियौँ, विदेशीहरूले चाहिँ धेरै हामीलाई विश्वास गरिराखेका थिए, धेरै लगानी आउँदै थियो। यही लगानी सम्मेलनमा 15-20 खर्बको हामीले कुरा गरिरहेका थियौँ। सरकार चेन्ज भयो, उहाँहरू आएपछि सबैले चाहिँ नआउने डिसाइड गरे। ए नेपालमा छिनछिनमा यस्तो हुन्छ, के जाने। 10 अरबको, 20 खर्बको कुरा गरिरह 10 अरबको, त्यही पनि नेपालीहरू जो बाहिर बसिरहेका छन् अलिअलि गर्छु भनेर त्यो देखावटी 10 अरबको भनेपछि पोलिसी कन्सिस्टेन्सी हुनुपर्छ। र यो म आएको छु त्यसकारण चाहिँ राम्रो चिजलाई पनि छोडेर म अर्कै अननोन टेरिटोरीमा हिँड्ने कोसिस गर्नु हुँदैन। त्यो चाहिँ देशको लागि, देशको प्रोग्रेसको लागि, इकोनोमीलाई एउटा राइट ट्र्याकमा लानुको लागि त्यसले मद्दत गर्दैन र अहिले जुन भएको छ त्यसले चाहिँ एउटा चाहिँ इकोनोमी पोजिटिभ बाटोमा जाँदै थियो, त्यसलाई चाहिँ मलाई लाग्छ फेरि अलमल गराएको छ भन्ने मेरो निष्कर्ष छ।
नाइस छेत्री।
नमस्कार सबैजनालाई। म भन्छु यो जस्तो हाम्रो 2080-81 सालको खर्च चाहिँ सबैलाई थाहा छ, तर कमाइ चाहिँ कति भयो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। किनकि पहिला कमाउने अनि बल्ल खर्च गर्ने हो कि त्यो गर्दाखेरि अलिकति जेठलाई असार, असारलाई जेठ पाउनुपर्छ जस्तो लाग्छ देशमा।
एकदम सही कुरा उहाँले भन्नुभयो। अहिले समस्या नै के छ भने म अर्थमन्त्री हुँदा प्रधानमन्त्रीसँग मैले के भने भने यो देश भनेको ठुलो परिवार हो। एउटा परिवार 5 जनाको परिवारमा वर्षभरिको आम्दानी अन्दाजी कति हुन्छ, त्यसमा सबभन्दा खर्च नगरी नहुने विषयवस्तु के हो? छोराछोरी छन् भने उनीहरूको पढाइमा खर्च राख्नै पर्यो, फी, ट्युसन, त्यस्तै गरेर हेल्थ केयरको लागि मिनिमम राख्नै पर्यो, खाना लाउन परिहाल्यो। Those are basic necessities. And shelter, तपाईँ घर छ, रेन्ट तिर्नुपर्छ, रेन्टलाई छुट्याउनु पऱ्यो, आफ्नै छ भने पनि त्यहाँ मर्मत गर्नुपर्छ, मर्मत गर्नु पऱ्यो। त्यो कुरा नछुट्याइकन अरू गर्न सकिँदैन नि। त्यसकारण बाँकी बचेको अनि तपाईँलाई चाहिँ प्रोडक्टिभ इन्भेस्टमेन्टमा लगाउनुहुन्छ कि के गर्नुहुन्छ, अनि त्यसपछि कुरा आउँछ। अहिले के भयो, मैले के भने भने होइन, ठुलो बजेट बनाउनु पर्यो, ठुलो देखाउनु पर्यो भन्ने कुरा आयो। देखाएर त भएन, देश भनेको पनि परिवार परिवार मिलेको एक्सटेन्डेड कलेक्टिभ परिवार हो। त्यो एउटा घरको परिवारको बजेट जस्तै त्यो देशको बजेट पनि त्यही किसिमबाट हामीले निर्माण गर्नुपर्छ। आम्दानी के के हुन्छ त्यसको चाहिँ फेरिस्त लगाउनु पर्यो। आम्दानी के के हुन्छ हाम्रो? एउटा राजस्व जुन भन्सारमा लगाउँछौँ, इन्कम ट्याक्समा लगाउँछौँ, इन्टरनल भ्याट लगाउँछौँ, एक्साइज ड्युटी लगाउँछौँ, त्यसबाट आउने कति आउँछ त्यसको एउटा हामी इस्टिमेट गर्छौँ। त्यसलाई पनि अब 50% बढ्छ भनेर राख्यो भने कसैले पत्याउँछ? 50% बढ्नलाई इकोनोमिक ग्रोथ पनि त्यही अनुसार हुनु पऱ्यो नि, अनि न 50% ग्रोथ हुन्छ। जबरजस्ती उठाउने त कुरो भएन, नियम कानुन बमोजिम नर्म्समा उठाउनु पऱ्यो। त्यो एउटा आम्दानी हो। अर्को भनेको ऋण हो या अनुदान हो, जो विदेशीहरूले हामीलाई चाहिँ थोरै अनुदान दिन्छन्। पहिला पहिला अनुदानको आकार ठुलो हुन्थ्यो, अहिले ऋण नै प्रवाह गर्छ। ऋण र अनुदान, त्यो ऋण र अनुदान कति आउँछ, त्यो ऋण पनि हामीले चाहिँ जथाभावी जुनसुकै शर्तमा high interest rate, market interest रेटमा लिएर फेरि चाहिँ डलरको चाहिँ जहिले पनि हाम्रो चाहिँ डिभ्याल्यु हुन्छ, अब हाम्रो चाहिँ मुद्रा चाहिँ डिभ्याल्यु हुन्छ डलरको तुलनामा, भनेपछि त हामीले पे ब्याक गर्दा डलरमै तिर्नुपर्छ। त्यस कारण चाहिँ लो इन्ट्रेस्ट छ कि छैन, त्यसको तिर्ने पे ब्याक पिरियड कति छ, लामो छ कि छैन, र इन्ट्रेस्ट रेट फ्लक्चुएसन, सरी यो चाहिँ डलर करेन्सी फ्लक्चुएसनको चाहिँ ट्रेन्ड के छ, त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ ऋण लिनुपर्छ। र त्यो ऋण चाहिँ फेरि लिएर चाहिँ प्रोडक्टिभ इन्भेस्टमेन्टमा चाहिँ लगानी गर्नु पर्यो, अनि न त्यसबाट रिटर्न आउँछ र you can pay back. त्यस किसिमबाट हामीले आम्दानीको स्रोत सुनिश्चित गर्नु पर्यो। त्यसमा तलब भत्ता तिर्नै पर्छ, पुलिस, आर्मी, प्रशासनको तलब भत्ता तिर्नै पर्यो, तपाईँ त्यहाँबाट भाग्नु पाउनुहुन्न। त्यसपछि सामाजिक सुरक्षा, वृद्ध भत्ता हामीले चाहिँ हरेक ज्येष्ठ नागरिकलाई 4000 दिन्छौँ, 67 वर्ष 68 वर्ष नआएकोलाई महिनाको 4000 दिन्छौँ, ठुलो रकम त्यसमा जान्छ। अरू स्वास्थ्य लगायत धेरै चाहिँ सहुलियत दिन्छौँ, त्यसलाई त्यो छुट्याउनै पर्यो। त्यो छुट्याइसकेपछि फेरि ऋणको साउ ब्याज पनि हामीले चाहिँ नियमित तिर्नुपर्छ, न त हामीलाई डिफल्टको सूचीमा राखिदिन्छ। त्यो तिरिसके, त्यो सबैमा छुट्याइसकेपछि अनि त्यो आम्दानीबाट कति चाहिँ हामी चाहिँ के अरे पुँजीगत विकास निर्माणमा खर्च गर्न सक्छौँ, त्यो हिसाबले गर्नु पर्यो। आम्दानी अनुसारको खर्चको विनियोजन गर्नु पर्यो भन्दा त्यसमा कतिपय कुराहरू चाहिँ डिफरेन्सेस थियो, धेरै बाँड्ने कुरा, पार्टीगत बाँड्ने कुरा, लडाकुलाई योलाई त्योलाई भन्ने कुराहरू पनि धेरै आएको थियो। त्यसमा चाहिँ मेरो यसरी चाहिँ जनताबाट उठाएको कर, ऋणबाट ल्याएको पैसालाई प्राथमिकताको क्षेत्रमा मात्रै खर्च गर्नुपर्छ र आम्दानी अनुसार प्राथमिकताका आधारमा खर्च गर्नुपर्छ। जथाभावी जस्तो घरमा फुडलाई नछुटाइकन ल मोटरसाइकल किन्छु भन्यो भने के हुन्छ? छोराले मोटरसाइकल माग्यो, तपाईँहरूले कतिले माग्नु होला, अनि खाना कटाएर मोटरसाइकलमा लगानी गर्नु भने के हुन्छ? घरमा त खाने कुरो हुँदैन। त्यस्तै देशको कुरा गर्दा पनि जहाँ खर्च गर्नै पर्छ त्यसलाई छुट्याएर मात्रै अन्य ठाउँमा खर्च गर्नुपर्छ र त्यही अनुसार हामीले चाहिँ विनियोजन गर्नुपर्छ भन्ने मेरो भनाइ थियो।
प्रसन्न नेपाली।
नमस्कार, मेरो प्रश्न चाहिँ माननीयज्यूलाई। मेरो नाम चाहिँ समर्पण नेपाल। सहकारी ठगीको कुरा हामीले सबैलाई अवगतै छ। अनि केही समय अघिदेखि चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ सहकारी छानबिन समिति गठन गर्नुपर्छ भनेर लगातार दबाब दिइरहेको थियो। त्यसको फलस्वरूप अस्ति भर्खर सहकारी छानबिन समिति गठन पनि भयो र उहाँ त्यसको अध्यक्ष सूर्य थापा हुनुहुन्छ, जो आफै चाहिँ सहकारीको रकम चाहिँ अवचलन गरेको भन्ने आरोप उहाँमाथि छ। यस्ता मान्छेहरूलाई अध्यक्ष बनाएर उहाँहरूले एउटा निष्पक्ष रिपोर्ट दिनुहुन्छ भन्ने आशा हामीले कसरी गर्ने? धन्यवाद।
एकदमै उपयुक्त प्रश्न गर्नुभयो। यो छानबिन समिति हामीले किन माग गर्यौँ भने पहिलो कुरा यो पनि जान्न जरुरी छ। नेपाली काङ्ग्रेसले संसदमा ओएलमै आएर हामीले प्रतिरोध गऱ्यौँ। सामान्यतया ओएलमा उभिसकेपछि संसदको प्रक्रिया अगाडि बढ्दैन, संसदको त्यस्तो नियम छ, तैपनि उहाँले जबरजस्ती अगाडि बढाउनु भयो। र त्यसपछि धेरै लामो छलफलपछि हामीले छानबिन समिति चाहिँ किन माग गरेका थियौँ भने जो अहिलेको गृहमन्त्री र उपप्रधानमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँले ठुल्ठुलो कुरा गरेर सामाजिक सञ्जालमा वो त यो त महानै रहेछ कि क्या हो, आकाश पातालै जोड्छ कि क्या हो भनेर मान्छेले भोट पनि हालेर यहाँ ललितपुरमा नै हालेर उहाँको समर्थकलाई जिताउनु भयो। अब यो गफाडीहरू चाहिँ धेरै हुन्छन् यस्तो समाजमा। अहिले सामाजिक सञ्जालले गर्दा त्यो सीमित ठाउँमा रहेको गफाडी चाहिँ ठुलो ठाउँमा उनीहरू अनि मान्छेहरू गफबाट चाहिँ मक्ख पर्ने नेपालीहरूको चाहिँ स्वभाव पनि छ। कसैलाई देउता बनाइदिइहाल्ने, कसैलाई राक्षस बनाइदिइहाल्ने। रियालिटी लाइज इन बिट्विन, होइन? त्यसपछि उहाँ आएपछि यो सहकारीको छानबिनमा उहाँको संलग्नता गोर्खा मिडिया प्रालीमा ग्यालेक्सी टेलिभिजनमा हुनुहुन्थ्यो र विभिन्न सहकारीबाट, जबकि सहकारीको पैसा कसले लिन पाउँछ? सहकारीको सदस्यले मात्रै लिन पाउँछ, अरूले लिनै पाउँदैन। उहाँ सहकारी सदस्य पनि केही पनि, तर त्यहाँ नियमन निकायको अभावमा सहकारीका लाखा बचतकर्ताहरू आफ्नो पसिनाबाट जोगाएको केही पैसा यहाँ राखेपछि आवश्यक पर्दा सहजै लिन सकिन्छ, ब्याङ्कमा अप्ठ्यारो हुन्छ, धेरै नियम हुन्छ भनेर राखेको पैसा, त्यसमा चाहिँ उहाँ आएपछि उहाँको संलग्नता उहाँलाई थाहा थियो, त्यसकारण त्यो छानबिन प्रक्रिया रोकिदिनु भयो। उहाँ आफै पुलिस प्रशासनको चिफ भएपछि त उहाँले भनेपछि त रोकिने भयो, त्यहाँ रोकियो। त्यसकारण हामीले के भन्यौँ भने अरूको त छानबिन हुन्छ, पुलिस प्रशासनले गर्छ, उहाँको चाहिँ नगर्ने भयो, किनभने त्यसको चिफ नै उहाँ हुनुहुन्छ, आफै संलग्न हुन्छ, उहाँले चाहिँ आफू तलकोलाई छानबिन गर भन्नुहुन्न, रोकिदिनु भयो। त्यसकारण यसको चाहिँ संसदीय समिति नै बनाएर छानबिन हुनु पर्यो भन्ने हाम्रो माग थियो। तर उहाँले लामो समय मेरो नाउँ लेख्यो भने त हुँदै हुँदैन, यो सरकार चलाउन फेरि बहुमत उहाँहरूको जोडिएर बहुमत पुग्ने, त्यस हुनाले एमाले पनि नचाहने, माओवादी पनि नचाहने। यो धेरै बहस भइसकेपछि एउटा सहमति के गर्यौँ भने ल नाउँ नलेखे पनि गोर्खा मिडिया प्रालीमा जो जो संलग्न भएर विभिन्न सहकारीबाट ऋण ल्याएको छ त्यो चाहिँ कानुनको दुरुपयोग भएका सम्बन्धमा जसले दुरुपयोग गरेको छ त्यसलाई चाहिँ कानुनी कारबाहीलाई सिफारिस गर्ने भनेर त्यो चाहिँ कार्यविधि बन्यो। त्यो अनुसार चाहिँ अब संसदीय समिति चाहिँ कसरी बन्छ भने संसदको महत्त्वपूर्ण दलहरूको सबै दलको चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ, सरकारी पक्षको चाहिँ संयोजक हुने चलन छ, बहुमत उहाँहरूको साथमा भयो नि, संयोजक हुनुहुन्छ। अब एमाले सूर्य थापाजीलाई राखिदियो, अब त्यसमा हामीले चाहिँ यो फेरि अर्को बवाल उहाँलाई राख्नुहुन्न भनेर गर्न नि नमिल्ने। तर हाम्रो पनि दुईजना हुनुहुन्छ, माओवादीको एकजना छ, रासोपाको र राप्रपाको एक एकजना 7 जनाको छ। त्यहाँ चाहिँ अब छलफल भइसकेपछि गोर्खा मिडिया प्रालीको विषयमा यी विषयहरू आइसकेपछि त्यो संलग्नता उहाँको नाउँ नलिए पनि त्यहाँ त संलग्न त हुनुभएको छ, लिएको त छ, गैर कानुनी तौरबाट आएको छ, त्यसको पनि छानबिन हुन्छ। त्यसकारण एउटा समझदारी गरेर यो संसदलाई सुचारू गरौँ भनेर चाहिँ हामीले गरे हो। तर सूर्य थापाको बारेमा अब तपाईँलाई थप जानकारी रहेछ, त्यो विषयमा पनि सम्बन्धित निकायले छानबिन गर्ला नै। तर छानबिन यो समितिले यो जति पनि सहकारी, सबै सहकारी जसले चाहिँ दुरुपयोग गरेका छन् त्यसको लिस्ट नै छ। त्यसमा उहाँको पनि पर्यो भने उहाँले मेरो चाहिँ होइन, छलफल गर्न पाइँदैन भन्न मिल्दैन।
रश्मिता विष्ट।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ रश्मिता विष्ट, म बिबिएस सेकेन्ड इयरबाट। अनि मेरो एउटा सानो प्रश्न माननीयज्यूको लागि, पूर्व होइन, के अघि हजुरले भन्नुभयो आमा बाउको थाप्लोमा हुन्छ मोटरसाइकल किन्न बच्चालाई, यो क्वेसन मैले सुनेँ। त्यस्तै खेलकुदको लागि नि बजेट त हाम्रो जान्छ नि त सरकारबाट, तर त्यो खेलकुदबाट चाहिँ हामी बच्चाहरूको लागि राम्रो फेसिलिटिजहरू चाहिँ केही छैन कि, अब त्यसको बारेमा चाहिँ हजुरले के भन्न सक्नुहुन्छ?
अब यसमा के छ भने एउटा तपाईँहरू अब म्यानेजमेन्टको विद्यार्थीहरू हुनुहुन्छ, म्यानेजमेन्ट भनेकै के हो? म्यानेजिङ थिङ्स होइन, managing resources in a right way, correct way, efficient way होइन, that is the way to go होइन। त्यो भनेको के भने we are living in a country where resources are limited. Even though we have resources, usable resources, I mean, हाम्रो रिसोर्सेस त we are very rich. हाम्रो चाहिँ प्रकृति, हाम्रो अझ हिडेन कति होला, खानी होला, युरेनियम भन्छन्, यो भन्छौँ, तर अनयुटिलाइज, अनयुज, युज गर्ने रिसोर्सेस अहिले पनि हाम्रो लिमिटेड छ। Even if you look at US, I lived there for 6-7 years doing my masters and PhD. त्यहाँ पनि people are not happy. रिपब्लिकनवाला भन्छन् यो डेमोक्रेट भएसम्म यो देश बेकार छ। डेमोक्रेट भन्छन् यो अब ट्रम्प आयो भने त यो देश छोडे हुन्छ, क्यानाडा उता युरोपतिर सर्नु। त्यसकारण nobody is happy anywhere in the world. त्यो स्थिति अवश्य पनि छ, डिससेटिस्फ्याक्सन सबै ठाउँ छ। हाम्रो त रिसोर्स नै अझ युजेबल रिसोर्स अलि अत्यन्त लिमिटेड भएको हुनाले सबै क्षेत्रमा आवश्यक जुन आवश्यकता छ त्यो आवश्यकता अनुसार हामीसँग दिने छैन। यद्यपि खेलकुद क्षेत्रको एउटा चाहिँ ब्युटी के छ भने यहाँ थोरै लगानीले धेरै प्रतिफल प्राप्त हुन्छ। यङ एजमै तपाईँलाई खेलकुद यताउता यो मार्सल आर्ट अहिले गाउँ गाउँमा पुगेको छ। थोरै तपाईँले त्यसलाई ट्रेनरहरूमा लगानी गरिदिनुहोस्, अब उनीहरूले एउटा डिसिप्लिन पनि सिक्छ, फ्युचरमा त्यसको चाहिँ प्रतिफल अत्यन्त ज्यादा छ, long term return, health wise, mental health, physical health होइन अदरवाइज। त्यस कारण चाहिँ यो खेलकुदमा पनि बजेट बढाउनु पर्छ भनेर म हुँदैमा हामीले घोषणा गऱ्यौँ, हामी झन्डै डबल गर्छौँ भनेर। र अहिले पनि केही चाहिँ बजेट चाहिँ बढाइएको छ, पहिलाको तुलनामा बढाइएको छ। क्रिकेट स्टेडियमको लागि मै हुँदैमा स्रोत सुनिश्चितता गरेर यो गोकर्णको चाहिँ स्टेडियमलाई यो पूर्णता दिने भनेर कति 60 करोड विनियोजन भएको छ यो सालकै लागि। त्यस्तै गरेर चाहिँ युनिभर्सिटीको त्यहाँ फ्लड लाइट त्यो आदि इत्यादिको लागि विराटनगरमा र अरू दुई तिनवटा स्टेडियममा पनि लगानी भएको छ, लगानी हुँदैछ। र अरू यो चाहिँ मार्सल आर्ट लगायत त्यो ट्रेनरहरूलाई र बेसिक सुविधाहरू जहाँ हाम्रो पहाड छ धेरै चाहिँ फुटबल ग्राउन्ड बनाउने ठाउँ हुँदैन, त्यहाँ भलिबल, बास्केटबल, अरू चाहिँ ग्रुप जुन खेलको लागि पनि हामीले चाहिँ बिस्तारै सुविधाहरू चाहिँ बढाउँदै लानुपर्छ। त्यसमा अहिले स्थानीय सरकार, प्रदेश सरकार पनि छ नि, 7वटा प्रदेश सरकार, स्थानीय सरकारले पनि लगानी गरिरहेछ र केन्द्रले नै लगानी बढाउँदै लानुपर्छ।
ममता रावत।
नमस्ते सर, हजुरले भर्खर कुरा गर्नुभयो पोलिटिकल इनस्टेबिलिटी, इन्फ्रास्ट्रक्चरको पनि हैन। अनि मेरो प्रश्न के छ भने म बच्चैदेखि सानो क्लासदेखि लिएर ब्याचलरसम्म नेपालको प्रब्लममा भने यही पढ्दै आइरहेको छु, lack of political stability, lack of infrastructure। अहिलेसम्म एग्रिकल्चरमा पनि ट्रेडिसनल सिस्टम छँदैछ। तपाईँले भन्नुभयो इम्प्रुभमेन्ट, खोइ त इम्प्रुभमेन्ट? जबकि बुकमा अहिलेसम्म पढ्दै आइरहेको छु, अङ्कलले पनि यही पढ्दै, म पनि यही पढ्दै, नेक्स्ट जेनेरेसनको लागि के हुन्छ र? मेरो यो कुरा हो के। अब वाक्क भइसके। हामीहरू यो पढ्दा पढ्दा वाक्क भइसके सर, साँच्चीकै सर, यो वाक्क वाला कुरा। हरेक साल बजेट आउँछ, चेन्जेस त आउनै चाहियो, तर किन एग्रिकल्चरमा पनि अहिलेसम्म ट्रेडिसनल सिस्टम? त्यो मेरो कुरा सर।
अब अवश्य पनि उहाँको प्रश्न र त्यसको कन्टेन्टले के बुझाउँछ भने younger generation are not happy, होइन? That's why you are getting so much support from other colleagues. अब मैले अघि नै पनि के भने भने हरेक चिजको हामीले पर्सपेक्टिभमा हेर्नुपर्छ। हिजोको अवस्था के थियो त्यो तुलनामा तपाईँले जतिसुकै असन्तुष्टि व्यक्त गरे पनि तपाईँको प्यारेन्टको जेनेरेसन, तपाईँको इभन चाहिँ अङ्कल होला अथवा दाजु सिनियर हुनुहुन्छ भने जेनेरेसनभन्दा we are better off. तर we are not satisfied with this, no doubt about that. We want to do better, much better. र अरू देशहरू चाहिँ जहाँ पुगेका छन् त्यहाँ हामी पनि पुग्न चाहन्छौँ र हामीसँग पुग्न सक्ने सम्पूर्ण सम्भावनाहरू छ। It is like things are locked inside. We have to unlock that potential. That is what it is. र त्यसमा चाहिँ पोलिटिकल इन्स्टेबिलिटी, अहिले चाहिँ पोलिटिकल करिब करिब स्टेबिलिटीतिर हामी छौँ। जस्तो संविधान बन्यो, संविधान सभाले नै बनायो, एउटा कोर्स लियो, त्यस अर्थमा स्टेबल पाथमा छौँ भन्नु पर्यो। तर governmental instability still there. Governmental इन्स्टेबिलिटीले हामीले जति पेसमा हाम्रो आर्थिक ग्रोथ हुनुपर्ने हो, आर्थिक प्रगति हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन, अवश्य पनि भएको छैन। जस्तो अहिले चाहिँ 3.75 प्रतिशतको आर्थिक वृद्धि भनेका छौँ। यो कोभिड पछिको धेरै अन्तर्राष्ट्रिय इकोनोमीलाई कम्पेयर गर्यो भने this is okay. इन्डियाको जति छैन, केही देशहरूले कोभिडको बावजुद जुन राम्रै गरेका छन् तिनीहरूको बराबर छैन, तर संसारभरि जुन चाहिँ लो ग्रोथ पाथमा डिप्रेसनमा छ त्यस अर्थमा Nepal is doing okay, better. तर योभन्दा बेटर गर्ने सम्भावना छ। छिनछिनको यो चाहिँ सरकार परिवर्तनले चाहिँ समस्या अवश्य पनि आएको छ। सरकार परिवर्तन पछि अनिखेर ब्युरोक्रेसीमा चाहिँ अदल बदल सरुवा, त्यसले पनि समस्या आएको छ। अब यसको एउटा मूलमा के छ भने हाम्रो इलेक्सन प्रणाली छ। इलेक्सन प्रणाली हामीले समानुपातिक र प्रत्यक्षको कम्बाइन्ड इलेक्सन प्रणाली बनायौँ हामीले। महिला एक तिहाई पुर्याउने, आदिवासी दलित एक तिहाई पुर्याउने, समावेशी बनाउने भनेर त्यो समावेशी बनाउन सजिलो बनाउनको लागि हामीले के गर्यौँ भने 40% जनप्रतिनिधि समानुपातिकबाट पार्टीले जति भोट पाउँछ त्यो प्रतिशतको आधारमा पार्टीले चाहिँ तोक्छ, पहिले नाउँ हाल्छ, कति भोट पाउँछ पार्टीको भोट त्यसको आधारमा तय हुन्छ भने बाँकी 60% प्रत्यक्ष रूपमा आउँछ। प्रत्यक्ष निर्वाचन मात्रै भएको ठाउँमा एउटा पार्टीले 40% भोट ल्यायो भने पनि उसले बहुमत ल्याउन सक्छ। इन्डियामा 40% मोदीले ल्यायो भने ठुलो बहुमतले जित्छ। तर नेपालमा 40% चाहिँ हरेक पार्टीको समानुपातिक मत भनेपछि त्यो चाहिँ 1 लाख 1.5 लाख पाउनेले पनि उसले पनि पाउने भयो सिट। गर्दाखेरि सबैतिर बाँडिँदाखेरि कुनै एउटा पार्टीले बहुमत नल्याउने हो। अनि अरू साना साना पार्टीको सहयोग बिना कसैले पनि, काङ्ग्रेसले पनि बनाउन नसक्ने भयो, ठुलो पार्टी भए पनि, एमाले पनि बनाउन नसक्ने भयो। अरूको सहयोग लिँदाखेरि के भयो भने अहिले अब माओवादी चाहिँ काङ्ग्रेसको 90 सिट छ, माओवादीको 30, 31 सिट, उसलाई चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ हामीले चाहिँ त्यहाँ बस्नु पर्ने। अहिले फेरि एमाले उसैले बनाएर त्यहाँ सरकार बनाउनु पर्ने। अब थोरै सिट ल्याउनेले जतातिर चाहिँ लाग्यो त्यसैले सरकार बनाउने भयो। त्यस्तो अवस्था आयो। अनि हरेक सानो सानो पार्टीलाई खुसी पारिराख्नु पर्ने, सबैलाई मन्त्री बनाउनु, नत्र ती अब पछि के हो के हो अहिले बनिहालौँ भन्नु। अब ठुलो पार्टीमा त त्यस्तो हुँदैन। भनेपछि यो चाहिँ मिश्रित निर्वाचन प्रणालीले यस्तो चाहिँ सिचुएसन क्रिएट गर्यो। त्यसकारण नेपाली काङ्ग्रेसले अहिले के भनेको छ भने अब हामीले यो एमालेसँग पनि कुरा गरेर 2/3 बहुमत चाहिन्छ फेरि संविधान संशोधन गर्न, प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने। एमाले जितोस्, काङ्ग्रेसले जितोस्, जो जितोस् बरु एउटाले सरकार बनाउन सक्ने अवस्था आयो भने 5 वर्षसम्म त्यो चल्ने भयो, त्यसले चाहिँ एउटा स्टेबिलिटी चाहिँ दिने भयो भनेर त्यो चाहिँ बहस अब हामी संविधान संशोधन गर्नुपर्छ भन्ने बहस हामीले चाहिँ चलाएका छौँ। यद्यपि सानो पार्टीहरू यसको पक्षमा हुनुहुन्थ्यो भयो भने कोही पनि जित्दैन, उनीहरू आउँदैन, त्यो स्थिति छ। त्यसले चाहिँ एउटा गभर्मेन्टमा स्टेबिलिटी ल्याउँछ। त्यो स्टेबिलिटी ल्याएपछि विकासको रफ्तार पनि तपाईँहरूको अपेक्षा अनुसार बढ्छ। तर पनि म उहाँ प्रश्नकर्तालाई के भन्छु भने जतिसुकै तपाईँ अहिलेको परिस्थितिबाट असन्तुष्ट भए पनि तपाईँहरू पछि चाहिँ विदेश जाने प्लान गर्नुभएको छ भने मैले एउटा चाहिँ थोरै कम्पेयर गरेँ, जो साथीभाइ मेरो त्यहाँ बसेका छन् र यहाँ हामी बसेका छौँ, कम्पेयर गर्दाखेरि नेपालमा बस्नेहरू they are better of, बुझ्नु भएन? केही थोरैले प्रोफेसनल्ली एकदम हाइली ट्यालेन्टेड कुनै ठाउँ पुगेका छन्, they may be doing little better, otherwise they are in a vicious circle of समस्या, त्यो अवस्थामा छन्। तर we should look inward. हाम्रो युवाहरूको चाहिँ के भयो भने हामी बाहिरको मात्रै हेरेर कम्पेयर गर्नु, हाम्रो देशमा धेरै भएको छैन, धेरै गर्न बाँकी छ, त्यसकारण चाहिँ धेरै गर्न सक्ने सम्भावना पनि नेपालमै छ। Other economy are saturated economy. कुनै मेजर टेक्नोलोजिकल इनोभेसन आयो, जस्तो इन्फर्मेसन टेक्नोलोजी रिभोल्युसन आयो नि, त्यसले चाहिँ अनि बिल गेट्स बनायो होइन, अब गुगल आयो, फेसबुक आयो। Otherwise it's very difficult, you have to move incremental basis. र थोरै मान्छेले मात्रै त्यो इनोभेटिभ स्पेसलाई चाहिँ युज गर्न सक्छ। तर हाम्रो चाहिँ फिजिकल डेभलपमेन्ट नै धेरै गर्न बाँकी भएको हुनाले we have tremendous opportunity right here in Nepal, but you have to use your mind कि यहाँ के छ। Don't shut your eyes, don't close your eyes, look inward. If I can do it right here in Nepal, why you can't do it? म जुन ब्याकग्राउन्डबाट आएर यहाँ पुग्न सक्छु भनेदेखि why you can't? बाहिर जानुभयो भने पनि स्किल लिएर, एडुकेसन लिएर यहीँ फर्कनु होला। You can do much better right here in Nepal. त्यो आफ्नै घरमा बसेर, आफ्नै चाहिँ गार्जेनहरूको चाहिँ संरक्षणमा बसेर। अहिले त अब अहिले चाहिँ छोराछोरी सब विदेशमा छन्, यहाँ चाहिँ बाबुआमा चाहिँ बेहाल, सबै सम्पत्ति पनि छ, सब छ। मऱ्यो भने अब 2 दिन पर्खिनु पऱ्यो अरे, अब आउनलाई त्यहाँ टिकट मिलाउनु पर्ने, यो मिलेन रे, अब मरिसक्यो जानुपर्छ र भन्ने पनि त्यस्तो पनि आइसक्यो, यस्तो इन्सेन्सिटिभ। त्यसकारण think about it.
Abhishek Shrestha.
Hello, good morning everyone. नमस्ते सर। मेरो चाहिँ दुईवटा सानो प्रश्न छ तपाईँलाई। तपाईँले यो कार्यक्रमको सुरुवातमै भन्नुभएको थियो कि त्यति बेलाको सिस्टमसँग चाहिँ तपाईँहरू खुसी नभएर चाहिँ तपाईँहरूले चाहिँ विरोध गर्नुभयो, तर अहिले त तपाईँहरू चाहिँ सिस्टममा हुनुहुन्छ, हामी चाहिँ प्रश्न गर्ने ठाउँमा छौँ नि त। यदि अहिलेको युवाहरूले चाहिँ यो सिस्टमबाट फ्रस्ट्रेट भएर चाहिँ त्यही किसिमको विरोध गर्यो भने चाहिँ त्यसको लागि तपाईँ कसरी डिफेन्स गर्नुहुन्छ र कसरी चाहिँ स्थिति चाहिँ मिलाउनुहुन्छ भन्ने मेरो एउटा पहिलो प्रश्न। अनि दोस्रो प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ विगत केही वर्षदेखि सरकारले चाहिँ बजेटमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ उनीहरूको शैक्षिक योग्यता अनुसार चाहिँ ऋण दिने भन्ने कुरा चाहिँ 3 वर्ष जस्तै भइसक्यो भन्दै आएको छ, तर अहिलेसम्म पनि केही कुराहरू कार्यान्वयन पनि भएको छैन। कुनै ब्याङ्कहरूले पनि केही आफ्नो तर्फबाट काम गर्छु भनेर अगाडि पनि बढ्न सकेको छैन। अब यो सरकारले चाहिँ यो जुन जनताहरूलाई चाहिँ एउटा आश मात्र देखाएको हो कि केही गर्नको लागि नै गरेको हो भन्ने चाहिँ मेरो प्रश्न हो। Thank you sir.
सुरुमा के भन्नुभएको थियो नि? होइन, यही भाइले।
सुरुमा
होइन, यही भाइले।
ब्याङ्कको कुरा र लोनको। अनि सुरुमा चाहिँ तपाईँको हजुरहरू हिजोको दिनमा सत्तामा नहुँदै गर्दा
यस्तो, यो पहिला सत्ताको कुरा म एड्रेस गर्न चाहन्छु। हिजो अधिकारै थिएन, बुझ्नु भएन? अधिकारै थिएन, बोल्नै पाइँदैन थियो, लेख्नै पाइँदैन थियो, सिस्टमको आलोचनै गर्न पाउँदैन थियो। अहिले त तपाईँले सम्पूर्ण चिज गर्न पाउनु भएको छ नि। हँ? होइन, सम्पूर्ण कुरा हामीले चाहिँ बोल्दैमा भन्दैमा तुरुन्तै तयार हुँदैन। बोल्नु एउटा कुरा हो, गर्न गाह्रो हुन्छ। बोल्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ। That you know better, right? त्यस कारण गर्न त गाह्रो हुन्छ। म चाहिँ फर्स्ट क्लास ल्याइदिन्छु भन्न त सजिलो हुन्छ, ल्याउन त you have to work hard नि। त्यस्तै गरेर we have to work hard. पोलिटिसियनको लेभलमा पनि we have to work hard, सिटिजन्सको लेभलमा पनि we have to work hard. There is no easy way. तपाईँ बाहिर गए पनि इजिली, अब कतिलाई त के लाग्छ भने बाहिर उड्ने बित्तिकै त म चाहिँ साल्भेसन, I am fine, सबै मेरो प्रब्लम सकियो भन्ने लागेको छ, प्रब्लम स्टार्ट्स, होइन? भने जस्तै काम नगरी त परिणाम आउँदैन। तर तपाईँको जुन चाहिँ क्षमता योग्यता प्रयोग गर्ने स्पेस सरकारमा बसेकाहरूले चाहिँ मार्न पाउँदैन। त्यसलाई चाहिँ फेसिलिटेट गर्नु, if you can't, तर एटलिस्ट त्यसलाई नरोक्नुहोस्, सक्ने सहयोग गर्नुहोस्, तर आफैले केही इनोभेसन गरिरहेछ, काम गरिरहेछ, त्यसलाई टाङ अड्याउने काम नगर्नुहोस्। That is what we believe in. र यो बाहिर जाने कुरा पनि हिजो थाहा छ, 46 साल अगाडि बाहिर जानै पाइँदैन थियो। म त विपक्षीमा लागेकोले त जानै पाउँदैन थियो। पुलिसको रिपोर्ट हेरेर मलाई त पासपोर्टै दिएन, किनभने तपाईँ त यो चाहिँ सिस्टमको विरोध गरेका मान्छे जान पाउनुहुन्न। 46 सालमा म त आन्दोलनमै थिएँ। म जाने बेलासम्म परिवर्तन भएको हुनाले मैले चाहिँ अनिखेर पासपोर्ट बल्ल पाएँ। अहिले पासपोर्ट तपाईँ 3 घन्टा लाइन लाग्नुपर्ने, पासपोर्ट लिन भन्नुहुन्छ। ऊ बेला गाउँको पञ्चायतको सिफारिस, सिडिओको सिफारिस, पुलिसको सिफारिस, तिनीहरूले ओके गरेपछि मात्रै एप्लाई गर्न पाउनुहुन्थ्यो। अहिले 3 घन्टा हामी कुर्न लाइन, यत्रो तातो घाममा लाइन बस्नुपर्ने भन्ने अवस्था छ। भनेपछि this is मान्छेहरूको आफ्नो चोइस हुन्छ, चोइस रोक्नुहुन्न। बेस्ट चोइस गर, त्यो आफ्नो कुरा हो, होइन? त्यसमा अध्ययन गर, विश्लेषण गर, तर चोइस रोक्नुहुन्न। If you feel good here, do it here. If you still believe कि म अन्त अझ गर्न सक्छु भन्ने लागेको छ भने फेरि त्यसको बाटो बन्द गर्नुहुन्न भन्ने हो। त्यस हुनाले जहाँसम्म अब यो चाहिँ ऋणमा सहुलियतको कुरा तपाईँले गर्नुभएको छ, यसमा म नै हुँदाखेरि 1 अरबको हामीले चाहिँ इनोभेसन, यो नवप्रवर्तन, इनोभेटिभ आइडियाहरू चाहे चाहिँ यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीलाई युज गरेर होस् या चाहिँ अरू हार्डवेयरलाई युज गरेर होस्, if you do something innovative, त्यसको लागि चाहिँ एकदम सहज रूपमा चाहिँ ऋण दिने, अनुदान पनि दिने भन्ने व्यवस्था छ। अहिले पनि त्यसलाई कन्टिन्यू गरेको छ। 1 अरबको छुट्टै फन्ड छ। त्यसमा तपाईँहरूसँग कुनै नयाँ आइडिया छ भने त्यो चाहिँ प्रस्ताव लिएर शिक्षा मन्त्रालय अन्तर्गत त्यो चाहिँ कार्यान्वयन हुन्छ। त्यसमा तपाईँहरूले चाहिँ ट्राई गर्नु पर्यो। अब शैक्षिक ऋणको सवालमा अरू जनरल एजुकेसनमा ऋण दिनुको कुनै अर्थ छैन। अहिले अब स्किल हेर्छ विदेशमा पनि, if you have specialized skill, they don't look at your certificate, they will look at whether you know this job or not. त्यसकारण त्यो एरियामा काम गर्नेहरूलाई, जस्तो भोकेसनल एडुकेसन, टेक्निकल एजुकेसन, अब इन्जिनियरिङ, त्यस्तो चाहिँ स्पेसिफिक विधाहरूमा गर्नेहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र त्यसमा व्यवस्था चाहिँ छ, अलिकति नेभिगेट गर्नुपर्छ। हाम्रो यही हो ब्युरोक्रेटिक हो, अझै पनि झमेलायुक्त छ, त्यसलाई सजिलो गर्न कोसिस चाहिँ भएको छ, तैपनि it takes time.
अब देशको बारेमा यति धेरै प्रश्नहरू सोच्दा सुन्दा समय गएको त पत्तो नै हुँदैन, तर पनि लास्टको दुई तिनवटा प्रश्नहरू छ। फेरि हामी आइसकेपछि कसैले सोध्न पायो कसैले पाएन भन्ने कम्प्लेन नहोस् भनेर म त्यो दुई तिनवटा प्रश्न चाहिँ संयुक्त रूपमा राखिदिनुहोस् पालै पालो, र मान्यज्यूले पनि 1 मिनटमा त्यसको संयुक्त रूपमा छोटकरीमा सर्टकट उत्तर दिइदिनु हुन पनि अनुरोध गर्दछु।
सागर सिंह।
नमस्कार सबैजनालाई। म चाहिँ यो देशको शुभचिन्तक भएको कारणले मेरो प्रश्न चाहिँ तपाईँलाई, हामी कम्पेयर गर्दा चाहिँ आफ्नै देशको पहिलाको स्थितिसँग कम्पेयर गरिरहेको छौँ नि त। अब यसैलाई अरूसँग कम्पेयर गर्दा चाहिँ आजभन्दा 50 वर्ष पहिला आर्थिक स्थिति र विकासको हिसाबले हेर्ने हो भने हामी सँगै रहेको देश अहिले धेरै नै हामीभन्दा अगाडि बढिसक्यो। एउटै ब्याकग्राउन्डबाट सँगै विकासतर्फ लागेको हामी त्यही पिच रोड बनाउँदै भत्काउँदैमा छन्, उनीहरू बुलेट ट्रेनसम्म पुगिसक्यो होइन। हाम्रो अब हस्पिटालिटीको फेसिलिटी, एजुकेसन सेक्टरहरू हामी यहीँ बसेर पढौँ भन्नुहुन्छ हजुर, यसमा बाहिर उनीहरूले मिनिमम कस्टमा अथवा कतिवटा देशमा त एजुकेसन अथवा यो मेडिकेसन फेसिलिटिजहरू नै फ्री छ। यस्तो स्थितिमा चाहिँ हामी के सोचेर के हिसाबले चाहिँ मोटिभेटेड भएर कस्तो खालको चाहिँ पेसेन्स लिएर हामी यो देशमा बस्ने र हामीले सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट प्लान चाहिँ कहिले एक्सपिरियन्स गर्न पाउँछौँ? धन्यवाद।
एकदम राम्रो कुरा गर्नुभयो। म के भन्छु भने पहिलो कुरा, they believed in their own country. They work hard. If you look at Korea, they work so hard. हाम्रो वर्क कल्चर सुरु गर्नु पर्यो। बाहिर जाँदा जे पनि गर्न तयार, यहाँ पनि मैले फलानुको छोरा मैले यो गर्ने हो र म फलानुको छोरी यो गर्न मिल्छ र, त्यो कल्चर छोड्नुपर्छ। You should work hard, anything anything you should be ready. त्यस कारण मैले भनिहालेँ धेरै भएको छैन। अफकोर्स तपाईँले कोरिया भन्न खोज्नुभयो होला, कोरियामा धेरै ठुलो अमेरिकन त्यहाँ मिलिट्री बेस, उनीहरूले खरबौँ खरबको लगानी गरेर सुरुको बेस त्यसरी तयार भयो होइन। We didn't have that advantage र neither we wanted them to come in as a military base. त्यसो हुनाले कुरो के हो भने we should have a patience र समस्या छ, तर यस्तो छैन कि त्यो समस्यालाई ओभरकम गर्नै सकिन्न, तर अधैर्य हुनुहुन्न। अब अहिलेको पिँढी चाहिँ अधैर्य, पहिलाको जेनेरेसन जस्तो होइन, they are not patient. त्यो राम्रो पनि हो, अधैर्यताले चाहिँ प्रोग्रेसलाई पनि निम्त्याउँछ, तर यति धेरै अधैर्यता पनि हुनुहुन्न कि you miss the ship.
Lokraj Bhatt.
मेरो नाम लोकराज।
एकैपटक, ए सरी,
अब कतिजना छन्?
दुईजना मान्छे।
ल, संयुक्त दुईटैको एकैचोटि।
ल,
संयुक्त एकैचोटिमा है।
मेरो नाम लोकराज भट्ट हो। भनिन्छ युवाहरू देश निर्माणका धरोहर खम्बाहरू हुन्। तपाईँको जेनेरेसनले विगत 70 वर्षसम्म प्रजातन्त्र ल्याउन र अधिकार दिन अहम भूमिका गर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी जस्ता युनिभर्सिटीमा पास गरिरहेका विद्यार्थीहरू अवसरको खोजीमा विदेश आफ्नो इच्छाले होइन बाध्यताले जान बाध्य छौँ र हाम्रो युनिभर्सिटीले जुन प्रोडक्सन गरेका स्टुडेन्टहरू छन् तिनीहरूलाई यदि यो स्वदेशमै रोजगारीका अवसर प्रदान गर्न तपाईँहरूसँग के कस्ता भूमिकाहरू, के कस्ता प्रयासहरू भइरहेका छन्, एउटा यो। र दोस्रो क्वेसन मेरो छ, मेरो घर बैतडी जिल्ला मेलौली नगरपालिका वार्ड नम्बर 9 असुरमा हो, जुन देशको सङ्घीय राजधानीभन्दा 1500 किलोमिटर टाढा छ र त्यो गाउँको एजुकेसन स्ट्यान्डर्ड कुन किसिमको छ भन्ने मैले स्वयं 10 वर्षसम्म अध्ययन गरेर फेस गरेर आएको छु। मेरो गाउँ जस्तै देशका सुदूर गाउँहरूको एजुकेसन स्ट्यान्डर्ड र यो सहरी देशको सङ्घीय राजधानी अर्थात् सहरी क्षेत्रका एजुकेसन संस्थाहरूको स्ट्यान्डर्ड एउटै मिट गर्न तपाईँहरूले के कस्ता भूमिका खेल्नुभएको छ? मैले यसको आन्सर पाउनु भए धेरै आभारी हुने थिएँ। धन्यवाद।
Next one.
Nishant Agarwal.
नमस्ते। अब हाम्रो यस्तो पोजिसन छ होइन नेपालमा, खास गरी हजुरले भन्नुभयो 1 अरब राखेको छ स्टार्टअपहरू खोल्नको लागि र एक एक प्रदेशबाट हजारवटा स्किल्ड इन्डिभिजुअल बनाउनको लागि 43 करोडको हामीले बजेट एलोकेसन पनि गरेछौँ। तर हाम्रो स्टार्टअप बनाउमा हिस्सा लिने जुन स्टुडेन्ट्स छन्, युनिभर्सिटी स्टुडेन्ट्स, तिनीहरूको कम्पिटिसन कि त अन्तर्राष्ट्रिय कम्पनीज हुन् कि त यही देशका एकदम एस्टाब्लिस्ड कम्पनीज हुन्। त यति जुन हाम्रो अलरेडी प्रोभिजन्स छ स्टार्टअपको लागि, त्यतिले हाम्रो स्टार्टअपको डेभलपमेन्टको लागि पुग्छ कि त्यसको लागि अझै पनि परिश्रम गर्नुपर्छ हामीलाई भन्ने मैले सोध्नु थियो हजुरलाई।
धन्यवाद। ए दुईटा
आदित्य भट्टराई।
एउटा लास्ट छ, एउटा लास्ट छ।
हजुर त नेपालको पूर्व अर्थमन्त्री, अर्थविद हो नि त। अनि हाम्रो बजेटमा चाहिँ किन केही हदसम्म क्यापिटल बजेट एलोकेट हुन्छ, तर किन खर्च गर्न भने क्यापिटल एक्सपेन्डिचर चाहिँ खर्च नै हुँदैन, भएको पनि एकदम अन्तिममा आएर अलिअलि खर्च हुन्छ र हामी धेरै कम विकास बजेट गर्ने देशमध्ये एक हौँ, जसले गर्दा विकास निर्माणको कामहरू चाहिँ धेरै कम, अझ धेरै समय लाग्ने भइरहेको छ, किन होला?
अब म सुरुबाट ए भाइले, हाम्रो बैतडीको भाइले के भन्नुभयो भने अपर्च्युनिटी नपाएर हामी बाहिर गइरहेछौँ भन्नुभएको छ। I will say तपाईँ बेटर अपर्च्युनिटी खोजिरहनु भएको छ। अहिले थाहा छ नेपालमा पचासौँ हजार इन्डियाबाट आएका स्किल म्यान पावरहरूले काम गर्छ र they are earning good money. र कतिपय हामी सामान्य स्किलै नभएको, एडुकेसनै नभएको पनि दिनको 10-12 सय तिर्दाखेरि पनि म काम गर्दिनँ भन्छ गाउँमा। यहाँको कुरा छोड्नुहोस्, अहिले काम गर्ने मान्छे पाउँदैन। त्यस कारण don't say I don't have opportunities here, say I don't want this job. That is what you are thinking. तपाईँले यहाँ एभाइलेबल काम गर्न तपाईँ इच्छुक हुनुहुन्न। बाहिर तपाईँलाई के देखाइन्छ भने म्यान पावर होस् अथवा आफै तपाईँ अलिकति हायर उसमा जान्छु, they put you a very rosy picture. अहिले स्टुडेन्ट नै भएर 12 क्लासदेखि नै अब, जबकि अल those colleges are विदेशी स्टुडेन्टबाट पैसा खिच्नको लागि तयार भएका, क्यानाडाका, त्यो सबै त्यस्तो कुनै गतिलो कलेजहरू होइन। 40-50 हजार डलर तिरेर 40, 50, 60 लाख खर्च गरेर त्यहाँ जाने र उसले भने त तुरुन्तै त्यहाँ जब भइहाल्छ, तैँले काम पढ्दै काम गर्न नि पाइन्छ, केही नै नपाएर त्यहाँ बेहालत छन्। त्यस कारण they are put अहिले हन्ड्रेड्स अफ एडुकेसनल कन्सल्टेन्सीहरू छ, they are selling तपाईँको जुन इमेजिनेसन छ त्यसलाई क्याप्चर गरेर, because you have such a urge to go कि मैले यो कारणले मैले त देखाएको छु यस्तो, you don't want to believe because you want to go. त्यसो हुनाले it is not that we don't have opportunities, we have opportunities, maybe less pay होला, तर सबै बाहिर जानेले पनि तपाईँ यहाँ चाहिँ शिक्षकको जागिर छोडेर पचासौँ लाख तिरेर गैर कानुनी बाटोबाट चाहिँ अमेरिका छिरिरहेको छ शिक्षकहरू। रोल्पा रुकुमको स्टोरी पढिरहनु भएको छ तपाईँले। उसले 60-70 हजार त्यहाँ घर बसेपछि कमाउँछ, खास पढाउने पनि होइन, 60-70 हजार महिनाको घर बसेर कमाउँछ। अब त्यहाँ इलिगल, त्यो आधा उमेरमा के पाउला त्यसले? तर उसलाई के किन हुन्छ भन्ने लागेको छ। अमेरिका छिरेपछि त त्यसै त्यहाँ कुन हालत छ, त्यहाँ इलिगल भएपछि त्यहाँ मिनिमम वेजको पनि आधी पनि दिँदैन। That is the advantage for them. अनि फर्किनु भयो, लाज हुन्छ। अमेरिका अब अलि बढाइ चढाइ पनि तपाईँलाई भन्छ, ए म त यहाँ त आनन्द यस्तो फर्स्ट क्लास छ भन्छ। त्यसकारण don't say that there is no opportunities. Of course we have to create better opportunity, no doubt about that. तर त्यही सानो अपर्च्युनिटीबाट बेटर अपर्च्युनिटीको ढोका खोल्छु। अब शिक्षाको कुरामा तपाईँले भन्नुभयो, हिजोको दिनमा there are two class, one is those who don't go to school and those who go to school. I was among them, fortunately. जस्तो स्कुल भए पनि I belong to that class, I could go to school. And most of them don't go to school at all.
छोरीहरू त जाँदै जाँदैन थियो। मेरै परिवारमा पनि त्यस्तो थियो, छोरालाई चाहिँ कमसेकम जसरी पठाउने। Now also there is two class. One is those go to better schools, those who go to ordinary schools. It is better than not going to school. But I am not saying कि त्यहाँको क्वालिटी इन्क्रिज नै हुनुहुन्न भन्ने होइन। We have to work hard, we have to invest better, we have to consolidate schools. अहिले चाहिँ गाउँ गाउँमै स्कुल छ, अब विद्यार्थी नै छैन, त्यहाँ मान्छे छोडिसक्यो। भनेपछि हामीले त्यो लगानीलाई, स्प्रेड भएको लगानीलाई एक ठाउँ लगायौँ भनेदेखि बेटर फ्यासिलिटी दिन सक्छौँ, बेटर एजुकेसन दिन सक्छौँ, इभन होस्टेल फ्यासिलिटी पनि त्यही पैसाले चाहिँ पुर्याउन सक्छौँ। त्यसकारण अब यो चाहिँ पब्लिक स्कुलहरूलाई हामी कन्सोलिडेट गरेर लानुपर्छ, किनभने पहिलाको जस्तो स्टुडेन्ट अब किनभने धेरै माइग्रेट भए, तल भ्यालीमा भए, सदरमुकाममा भए, काठमाडौँमा भए। त्यसकारण चाहिँ एउटा चाहिँ पकेट जहाँ चाहिँ मेजर त्यहाँ पपुलेसन छ, those remotely उनीहरूलाई चाहिँ होस्टेल फ्यासिलिटी त्यहीँ दिनु पऱ्यो। त्यसमा सरकारले फाइनान्स गरिदिनु पऱ्यो। छुट्टै स्कुल 3जना विद्यार्थी 5जना शिक्षक गरेर त्यो 5जना शिक्षकको चाहिँ पैसाले त you can afford to have a hostel facilities where there is a enough student in the school. त्यसमा चाहिँ होस्टेलमा बस्न खान फ्री राज्यले गराउन सक्छ त्यही पैसाले। You don't have to give additional budget. त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। अब लास्ट क्वेसन भाइले के यो भन्दा भन्दै पहिलाको प्रश्न चाहिँ केमा थियो अरे तपाईँ केन्द्रित? स्टार्टअपको बारेमा अवश्य पनि अहिले अब कम्प्युटरमा यङहरूको अलिकति ज्यादा रुचि भएको हुनाले अहिले चाहिँ यो आइटीमा नेपालले धेरै प्रगति गरिरहेछ। यो कोभिड पछि हजारौँ हजार, यतै पनि यहाँ धेरै राति चल्छ, त्यहाँ चाहिँ यो एक्सपोर्ट सफ्टवेयर अहिले चाहिँ अरब, झन्डै 1 अरबभन्दा ज्यादा त्यो निर्यात भइरहेछ र यो चाहिँ बिलियन्स एन्ड बिलियन्स डलरमा चाहिँ जान सक्छ। र यो चाहिँ राम्रो उपाय हो कि नेपाली यङ्गरहरूलाई उनीहरूको इमेजिनेसनको चिज पनि गर्न पाउने, यहीँ चाहिँ बेटर देन there, यहीँ इन्कम हुने र कम ट्याक्स पनि। अहिले मैले चाहिँ 50% अरू क्षेत्रमा भन्दा 50% लोवर ट्याक्सेस मैले चाहिँ प्रस्ताव गरेको थिएँ, त्यो अहिले पनि कन्टिन्यू छ। उहाँ चाहिँ 40% त ट्याक्सै तिर्नुपर्छ, त्यसपछि रेन्ट तिर्दा ओर्दा चाहिँ जति कमाए पनि you have nothing, सबै चाहिँ क्रेडिटमा, क्रेडिट इकोनोमी भन्छ। त्यसरी तपाईँलाई यसरी क्रेडिट इकोनोमीमा फसाइन्छ कि यो एउटा चाहिँ यो टिभी पनि क्रेडिटमा लानु छ, अहिले चाहिँ $10 तिरे हुन्छ, पछि अरू तिरे हुन्छ भनिदिन्छ, फटाफट दिइदिन्छ। You are in a vicious circle of that, त्यहाँबाट निस्किनै सक्नुहुन्न। यहाँ चाहिँ तपाईँ आफ्नै घरमा खाएर कम ट्याक्स तिरेर, you don't have to pay rent, most of you have shelter here भनेपछि यो चाहिँ धेरै ठुलो नेपालको अब फड्को मार्ने र हाम्रो चाहिँ इम्पोर्ट एक्सपोर्टको जुन ग्याप छ त्यसलाई पनि कम गर्ने चाहिँ यो सबभन्दा ठुलो उपायको रूपमा हाइड्रो पावर एउटा छ। यो चाहिँ महत्त्वपूर्ण सेक्टरमा ग्रो गरिरहेछ। यसलाई चाहिँ हामीले सबै हिसाबले इन्सेन्टिभाइज गर्नुपर्छ। जहाँसम्म इन्डिभिजुअल जो म आफै केही चाहिँ क्रिएटिभ गर्छु कुनै कम्पनी थ्रु भन्ने छ, उहाँहरूको लागि पनि इन्डिभिजुअल एउटा चाहिँ स्पेसिफिक स्किल बेस्ड र उपयोगी त्यस्तो प्रपोजल लिएर जानुभयो भने you will get it, you will get it. त्यसमा तपाईँले अहिलेदेखि जब स्टुडेन्ट हुनुहुन्छ अहिलेदेखि वर्कआउट गर्न थाल्नुहोस् र त्यसमा काहीँ समस्या आयो भने हामीले पनि फेसिलिटेट गरौँला। Why are you discouraging this, you have to support them भनेर हामी पनि गरौँला।
अब हामीले कार्यक्रम सुरु गरेको 9:30 बजेतिर थियो, अहिले लगभग 11:30 बज्न लागिसक्यो। This is the highest number of participation from any college. त्यसैले नै प्रुभ गर्छ कि डिएभी कलेज यति स्पेसल किन छ भन्ने कुरा यही 2 घन्टाले प्रुभ गरिसक्यो। अब हामी धेरै होइन, ओन्ली 5 मिनट्स। त्यसको लागि म सरी पनि भन्न चाहन्छु टेक्निकल टिमलाई पनि, मान्यज्यूलाई पनि र अरू सबै एस्टिम्ड गेस्टको लागि। अब सबैले प्रश्न सोध्नुभयो, एउटा प्रश्न चाहिँ हाम्रो प्रोग्राम कोअर्डिनेटर सरले पनि सधैँ सोध्ने गर्नुहुन्थ्यो, उहाँलाई पनि एउटा अवसर दिनुपर्छ भन्ने मैले मानेको हुनाले एउटा प्रश्न चाहिँ उहाँले पनि सोध्नुहुन्छ। एकदमै जस्टिफिकेसन सिम्पलमा गरेर, समराइज गरेर 1 मिनटमा सिद्धाउनु होला।
धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम त माननीयज्यूलाई हामीले आयोजना गरेको यस कार्यक्रममा सहजै निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद। तपाईँ हिजो अस्तिसम्मकै पूर्व अर्थमन्त्री, अर्थबारे हजुरलाई एकदमै राम्रो ज्ञान होला, त्यसमा कुनै सङ्कोच छैन। त्यही अर्थ रिलेटेड मैले एउटा प्रश्न ल्याएको छु। यसपालि सङ्घीय सरकारको बजेट पनि आयो। यसपालिको बजेटले के नेपालको अर्थतन्त्र तथा सेयर बजार सुधार गर्न सक्छ त? अनि बजेटभन्दा ऋण र किस्ता नै बढिरहेको भन्ने कुरा पनि आयो। यसबाट नेपालको अर्थतन्त्र कोल्याप्स भएको हो भनेर बुझ्ने कि के बुझ्ने? एउटा भनाइ पनि छ, दिन लागोस् बरु ऋण नलागोस् भनेर। धन्यवाद।
अब यो कोल्याप्स भएको चाहिँ म भन्दिनँ, म विपक्षमा हुने बित्तिकै फेरि जम्मै उल्टो भन्नु हुँदैन, होइन? यो सकारात्मकमै जान्छ, तर यो बजेटले आशा जगाएको चाहिँ छैन। किन जगाएन भने यसले चाहिँ अत्याधिक, तपाईँले भने जस्तो आन्तरिक ऋण अत्याधिक मात्रामा बढायो। यसपाला चाहिँ 89 अर्ब रुपियाँ चाहिँ थप ऋण लिने, त्यो पनि नेपाली ब्याङ्कहरूबाट। यसको असर के हुन्छ भने आर्थिक रूपमा तिनै ब्याङ्कहरूबाट निजी क्षेत्रले पनि ऋण लिने हो प्रोडक्टिभ इन्भेस्टमेन्टमा। र निजी क्षेत्रले त्यो ऋण लिँदाखेरि उत्पादन हुन्छ कि हुँदैन, त्यो ऋण तिर्न सकिन्छ कि सकिँदैन, नाफा हुन्छ कि हुँदैन, सबै हिसाब गरेर त्यो ऋण लिन्छ। किनभने उसले साउ ब्याजसहित तिर्नुपर्छ, तिरेन भने डिफल्ट हुन्छ, कालो सूचीमा पर्छ। तर अब सरकारले के गरिदियो भनेदेखि बजेटमा उहाँहरूले जसरी खर्च गर्ने योजना बनाउनु भएको छ, अलि बाँड्ने खाले, आफ्नो पार्टी समर्थक आदि इत्यादि, सहुलियत दिने, सुविधा दिने, त्यसको लागि त अब रकम चाहियो। 89 अर्ब चाहिँ ऋण लिने निर्णय गर्नुभयो। त्यो ऋण लिएर एकदमै उत्पादनशील क्षेत्रमा खर्च गरे त त्यसको प्रतिफल आउँथ्यो। त्यसकारण तपाईँले ऋण नलिनु भनेर उक्ति उहाँले भन्नुभयो नि, ऋण लिनै नहुने होइन, तर मेक स्योर कि त्यो ऋण लिएर तपाईँ दुरुपयोग नगर्नुहोस्, फजुल खर्च नगर्नुहोस्, यस्तो क्षेत्रमा लगानी गर्नुहोस् कि त्यसको प्रतिफल ऋणभन्दा ज्यादा होस्, ऋणको साउ ब्याजभन्दा ज्यादा होस्, तपाईँले फेरि लगानी गर्न सक्नुहोस्। तर अहिले जसरी ऋण ल्याइएको छ र जुन प्लान सरकारले प्रस्तुत गरेको छ त्यसले चाहिँ शङ्का के उब्जिएको छ भने यो ऋणको यथेष्ट सदुपयोग हुँदैन, धेरै चाहिँ दुरुपयोग हुन्छ भन्ने कारणले यो चाहिँ गलत भएको छ, यति धेरै चाहिँ आन्तरिक ऋण लिने गलत भएको छ भन्ने मलाई लाग्छ, पहिलो। दोस्रो, सरकारले अधिकांश ऋण ब्याङ्कबाट लिइदिएपछि ब्याङ्कलाई त सजिलो भयो, हरेक ग्राहकसँग त्यसको सबै प्रोजेक्ट एनालाइसिस गरेर कोल्याट्रल लिएर त्यो झन्झटमा नि पर्नु परेन, सरकारले त तिरिहाल्छ, उनीहरूलाई त सजिलो भयो ब्याङ्कहरूलाई त। तर निजी क्षेत्रमा जाने पैसा अब कम हुने भयो ब्याङ्कसँग, अब सरकारसँग सजिलो बाटोमा त ब्याङ्क जाने भयो, निजी क्षेत्रले झन् नपाउने सम्भावना बढ्यो। त्यो भनेको के हो भने अब डिमान्ड अनुसार सप्लाई नभएपछि इन्ट्रेस्ट रेट बढ्छ, इन्ट्रेस्ट रेट बढेपछि झन् कठिन हुन्छ निजी क्षेत्रलाई चाहिँ ऋण लिनको लागि। र निजी क्षेत्रले नै साना साना उद्योग व्यवसाय, रेस्टुरेन्ट, होटेल यो सब लगानी गर्ने भने निजी क्षेत्रहरूले त्यहाँबाट रोजगारी पनि सिर्जना गर्छ, त्यसले उत्पादन पनि बढाउँछ, त्यसमा समस्या आउने मैले चाहिँ देखिरहेको छु।
माननीयज्यू, फेरि एउटा समय सान्दर्भिक प्रश्न ल्याएँ मैले, छोटकरीमा उत्तर दिनुहोला। वैदेशिक रोजगारीमा जानेलाई बिना धितो ऋण दिने भनेर बजेट भाषणमा भनिएको छ। तपाईँ पूर्व अर्थमन्त्री भइसक्नु भएको व्यक्ति, झट्ट र व्यक्तिगत रूपमा हेर्दा राम्रो देखिए पनि देशले नै यस्तो नीति लिँदा लाजमर्दो कुरा जस्तो भएन र? के अबको अर्थतन्त्र युवा र युवा र जनताको विदेशमा बेचेको पसिना र रगतको पैसामा चल्ने भएको बुझ्ने कि के बुझ्ने? सायद हाम्रो देश रेमिटेन्सले चलेको राष्ट्र हुनाले सरकारले नै बाहिर पठाउन प्रमोट गरेको हो कि के हो हजुरको बुझाइ यसमा?
यो एकदमै गलत हो। यो के हुन्छ थाहा छ? यो चाहिँ उहाँहरूले आफ्ना नजिककाहरूलाई पठाउनुहुन्छ, बिना धितो भएपछि त अब छैन, अब के गर्ने भनेर त्यो चाहिँ दुरुपयोग हुने व्यापक सम्भावना छ। साँच्चीकै पाउनेले पाए पनि हुन्थ्यो, त्यसको चाहिँ जसले पाउनुपर्छ त्यसले पाउँदैन। जो उहाँहरूको नजिक अहिलेको सरकारको जुन क्यारेक्टर चरित्र छ त्यो हेर्दाखेरि उहाँका नजिकका मान्छेहरूलाई फ्रीमा सहयोग गर्ने योजना हो यो। यो गलत हो।
अब जाँदा जाँदै हामी अलिकति एउटा इन्टरटेनमेन्टको एस्पेक्टलाई जोड्छौँ। 1 मिनटमा सिद्धिन्छ यो। अहिलेसम्म हजुरहरूले ऱ्यापिड फायर चाहिँ सेलिब्रिटीहरूसँग मात्रै गराएको गरेको देख्नुभयो होला। आज हामी पोलिटिसियनसँग पनि ऱ्यापिड फायर गर्दैछौँ। त्यो मध्येमा अब सुरुमा चाहिँ दुई मध्ये एक छान्नु होला। नो एनी, त्यसमा कुनै पनि बयान केही पनि एक्सप्लेनेसन छैन, दुई मध्ये एक मात्रै छान्नुहोस्। नेपालको आर्थिक रूपान्तरणको लागि कुन क्षेत्र बढी महत्त्वपूर्ण छ, ऊर्जा कि पर्यटन?
धेरै रोजगारी सृजना हुने हिसाबले पर्यटन।
नेपालको आर्थिक रूपान्तरण सोचे अनुरूप नहुनुको कारण के होला? अस्थिर राजनीतिक परिस्थिति कि नेताहरूको नियतमै खोट?
अस्थिर राजनीति पनि हो, तर कतिपयको चाहिँ सबैलाई भन्न मिल्दैन, कतिपयको खोट पनि छ।
गठबन्धनको सरकारमा एउटा अर्थमन्त्रीलाई बजेट बनाउँदा बढी दबाब कोबाट आउँछ, फरक पार्टीको प्रधानमन्त्री कि आफ्नो पार्टीको सभापति?
फरक पार्टी र त्यसमाथि प्रधानमन्त्री नै फरक पार्टी भएपछि उहाँहरूको एउटा सोच हुन्छ, मैले चाहिँ प्रोफेसनल हिसाबले आफ्नो कुराहरू राख्छु, शुद्ध जनता र देशलाई केन्द्रबिन्दुमा राखेर मैले गर्न खोजेँ। अब समस्या कतिपय आएको थियो।
अमेरिकन लगानी एमसिसी कि चिनिया लगानी बीआरआई?
यस्तोमा चोइस हुँदैन। यसमा के हुन्छ भने कुन शर्तमा त्यो सहयोग आउँछ। एमसिसी त्यो चाहिँ तिर्नुपर्ने होइन। सित्तैमा 500 मिलियन डलर 60-70 अर्ब हुन्छ अहिलेको एक्सचेन्ज रेट अनुसार। सित्तै उहाँहरूले चाहिँ दिएको पैसा हो, त्यसले नेपालको ट्रान्समिसन लाइन र रोडमा खर्च भएको हुनाले यसलाई हामीले चाहिँ यो ठिक हो भन्यौँ। बीआरआई पनि त्यस्तै गरेर आउँछ भने त्यो पनि हुन्छ, तर अहिलेसम्मको मोडेल चाहिँ उहाँको मार्केट इन्ट्रेस्ट रेटमा दिने भएको हुनाले त्यसमा सुधार हुनुपर्छ हामीले भनेको छौँ।
हजुरलाई काम गर्दा कुन मन्त्रालय सहज लाग्यो, परराष्ट्र मन्त्रालय कि अर्थ मन्त्रालय?
अब प्रेसरको हिसाबले चाहिँ सहज परराष्ट्र मन्त्रालय हो। त्यहाँ तपाईँले चाहिँ विदेश जानुहोस्, डिल गर्नुहोस्, आफ्नो विषयवस्तुलाई चाहिँ राम्रोसित प्रस्तुत गर्नुहोस्। अब अर्थ मन्त्रालयमा चाहिँ यो हाम्रा आवश्यकताहरू चाहिँ धेरै छन्।
दुई मध्ये एक छान्नु पर्दा के?
प्रेसर चाहिँ अर्थ मन्त्रालय, अर्थ मन्त्रालय बढी प्रेसरयुक्त हुन्छ, किनभने थोरै साधन स्रोत माग धेरै, त्यो बिचमा तपाईँले काम गर्नु अत्यन्त चुनौतीपूर्ण र दबावमूलक हुन्छ।
अब चाहिँ एक शब्दमा बयान गर्नुहोस् है, हजुरको पार्टीको सभापति शेरबहादुर देउवा, एक शब्द।
उहाँ अत्यन्त कम बोल्ने तर सोची विचारी मात्रै त्यो टाढासम्म राजनीति कतातिर जाँदैछ त्यसलाई बुझ्न सक्ने, थोरै बोल्ने तर चाहिँ समझदार पोलिटिसियन।
मान्यज्यू एक शब्द, एउटा विशेषण के त्यसलाई भन्छन् नि, नाउन।
समझदार पोलिटिसियन।
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली।
उहाँ बोल्नमा उत्कृष्ट।
हजुरको अस्तिसम्मको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
पोजिसन फेरिरहने।
हजुरले अघि गफाडी भनेको मानव, तर जो अहिले यहाँको गृहमन्त्री पनि हुनुहुन्छ नेपालको, रवि लामिछाने।
पित नभएको लोटा।
गिरिजा प्रसाद कोइराला।
उहाँ अत्यन्त जुझारु, अत्यन्त जुझारु नेता।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह।
उहाँले कसरी प्रेजेन्ट हुनुपर्छ भन्ने उहाँलाई थाहा छ।
एक शब्दमा त्यही त के भन्ने त्यसलाई?
गुड प्रेजेन्टर अझ, तर चाहिँ डेलिभरीमा he is lacking. 38% मात्रै पुँजीगत खर्च भएको छ, केन्द्रको बरु चाहिँ 72% चाहिँ खर्च भएको छ। केन्द्रलाई हामी गाली गर्छौँ, 38% मात्रै खर्च भएको छ। त्यसकारण उहाँको लुक हाउभाउबाट प्रभावित गर्न सक्ने व्यक्तित्व।
अब लास्टमा एउटा क्वेसन चाहिँ अब अडियन्सलाई, त्यसको लागि गिफ्ट पनि छ, किनकि पोलिटिकल लिट्रेसीको कार्यक्रम हो, त्यसैले राजनीतिक चेतनाको कार्यक्रममा राजनीतिको एउटा प्रश्न चाहिँ म अडियन्सलाई सोध्न चाहन्छु। जसले सबैभन्दा अगाडि हात उठाएर उत्तर दिनुहुन्छ त्यसको लागि गिफ्ट पनि छ, अगाडि आएर लिनु होला है। नेपालमा पहिलोचोटि प्रजातन्त्र कहिले आएको थियो र प्रजातन्त्रको स्थापना भइसकेपछिको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको नाम के होला? हात उठाएर सबैभन्दा अगाडि भन्नुहोस्। अनि कहिले आएको थियो त्यो डेट सहित पनि भन्नुहोस् है। इयर। उठेर भन्नु त।
2007 साल विश्वेश्वर प्रसाद कोइराला।
ल अगाडि आएर गिफ्ट लिन आउनुहोस्। अब गिफ्ट भन्ने बित्तिकै भ्याङ्करै ठुलो भन्ने पनि हुँदैन, जस्ट अ मोमेन्टो अफ त्यो मायाको चिनो जस्तै हो। अनि हामीले चाहिँ त्यो गिफ्ट चाहिँ त्यस्तो धेरै ठुलो गिफ्ट केही पनि दिएको छैन, एउटा स्निकर चाहिँ म उहाँलाई दिन चाहन्छु। Thank you. र विथ this हाम्रो आजको कार्यक्रम सिद्धिएको छ। यति धेरै माया गरेर अहिलेसम्म पेसेन्स राखेर बसिदिनु भएकोमा सम्पूर्ण अडियन्सलाई thank you. पूर्व अर्थमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो पत्रकार टिमलाई पनि धेरै धेरै धन्यवाद र विशेष धन्यवाद एकजना व्यक्ति जो यो सारा सिनको पछाडि हुनुहुन्छ, एकैछिन है, एकजना मान्छेलाई चाहिँ हामीले क्रेडिट दिनै पर्छ, जो यो सारा सिनको पछाडि हुनुहुन्छ, जो यो सारा कार्यक्रमको पछाडि एकजना हिरो, the unsung hero, हाम्रो यो कलेजको डिआई हाम्रो सुशील खड्का दाईलाई पनि विशेष धन्यवाद। ल with this the program cordially ends. Thank you, have a nice day.